नरहीनाथ गाउँपालिकामा नगेन्द्र बिष्टले जित्दै गर्दाखेरि अहिले के कस्ता कामहरू भए र सङ्घमा प्रधानमन्त्रीको रूपमा अहिले बालेन्द्र शाह आउनुभएको छ, उहाँले के कस्ता गतिविधि गर्नुभएको छ देख्नुभयो नि भन्ने खालको यहाँले त्यो वक्तव्य दिइरहँदाखेरि यो दृष्टिकोणमा मलाई त के लाग्छ भने बल ठुलो कि बुद्धि ठुलो, बुद्धि ठुलो कि बल ठुलो भने जस्तो त्यो एउटा अन्यलता सिर्जना म जस्तो मिडिएटरलाई, मध्यस्थकर्तालाई के लाग्छ भने कुन ठुलो भनेर हामीले पत्याउने, को राम्रो भनेर पत्याइदिने, त्यो खालको एउटा बहस भइरहँदाखेरि तपाईँको दृष्टिकोणमा के हुन्छ, प्रश्न पार्न पाए हुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको हितको पक्षमा छ कि छैन भन्ने कुरो उसको क्रियाकलाप र गतिविधिले प्रष्ट पारिसकेको छ। त्यसैले यो रासपा नेपाली जनताको हितको पक्षमा यदि हो भने यसले सुकुम्बासीहरूको सुव्यवस्था गर्न सकेन।
जेनजी आन्दोलन भयो र नयाँहरू आए, अहिले सरकारमा नयाँ व्यक्तिहरू, युवाहरूको नेतृत्वमा सरकार बनेको छ। त्यो नयाँ नेतृत्वको सरकारले तपाईँले भने जस्तै कामहरू केही गरेनन् भन्ने एउटा भाष्य बनाइरहँदाखेरि भोलि बिहान पुरानाले पनि नगरेको र नयाँले पनि नगर्ने अवस्था भएको अवस्थामा यो देशको लोकतन्त्रको अवस्था के रहन्छ, संविधानको अवस्था के रहन्छ र अब सबैभन्दा ठुलो कुरा त नागरिकले राजनीतिप्रति कस्तो विश्वास राख्ने?
यो मुलुकमा सङ्घीयता स्थापना गर्नको लागि जुन राजनीतिक दलले भूमिका खेले, यो मुलुकमा गणतन्त्र स्थापना गर्नका लागि जुन राजनीतिक दलले भूमिका खेले, आज ती राजनीतिक दलहरू त जिउँदैछन् नि, तर उहाँहरूले जुन भूमिका खेल्नु भएको हो, यो देशमा 140 वर्षसम्म रहेको निरङ्कुश राज संस्थाको त अन्त्य गर्नुभयो नि।
र अर्को कुरा, यो सरकार आएपछि पनि तपाईँको नेतृत्वमा सुन्थराली विमानस्थलदेखि मान्मा खाँडा चक्रसम्मको केबल कार निर्माण गर्ने एउटा त्यो समितिको नेतृत्वको हैसियतले त्यो कहाँसम्म पुगेको छ? त्यो पहल त्यो गर्नका लागि तपाईँलाई नेतृत्व सुम्पिएको थियो त्यो बेला। तपाईँलाई त्यो आरोप पनि छ पछिल्लो समय तपाईँहरूले केही गर्नु सक्नु भएन भन्ने खालको, त्यो कहाँसम्म पुगेको छ अहिले?
अस्ति भने नि, अस्ति नै हामीले एउटा संस्थासँग सल्लाह गरेर 1 अरब अनि त्यसपछि 50-60 करोड हामी दिन्छौँ भन्ने पनि संस्था हामीले भेटाएका छौँ, चलाइदिने, गरिदिने, गरी पनि राखेका छ। तर त्यो पहल गर्यो भने यो नहुने कुरा भने हुन्छ अझै पनि।
त्यही गर्नुभएको कुराहरूप्रति सिङ्गो कालीकोट र नरहीनाथ सराहनीय नै रहला। तर अब आउने आसन्न निर्वाचनमा फेरि तपाईँहरूकै एजेन्डा त्यही हुन्छ कि अथवा चेन्ज हुन्छ? जस्तो हामीले सुन्थराली विमानस्थल अब सञ्चालन गर्छौँ, अब हामीले मान्मादेखि सुन्थराली विमानस्थलसम्म केबल कार बनाउँछौँ भन्ने खालकै एजेन्डाहरू त होलान् अब।
अब तपाईँहरूले के गर्नुहोस् भने ती एजेन्डाहरू त अहिले हुने भए हामी अब पोटोको एजेन्डा ल्याउनेछौँ। पोटोयो भनेको सुर्खेतदेखि हुम्ला 2 घन्टामा पुग्ने त्यस्तो एउटा आइसक्यो यहाँ प्रविधि। अब नयाँ प्रविधिको विकास गरेर यहाँ सुन्तराली हामीले त्यो पोटोयो जोड्ने बित्तिकै यो चारैतिर यो लाइन जान्छ यसको हल्का तरिकाले। अब यो पोटोको बारेमा व्याख्या गऱ्यो भने टाइम धेरै दिन्छ र त्यसको पनि हाम्रो एजेन्डा रहनेछ।
सुर्खेतदेखि नरहीनाथसम्म आउने एउटा सरकारले विमान किन्न सक्दैन, पोटोयो कहाँबाट आउँछ?
होइन, आउने होइन, पोटोयो यहाँ सरकारले बनाउँदैछ, विदेशीहरूले के अरे एउटा संस्था यहाँ खोलिसकेको छ। अब त्यसलाई हामीले पहल गर्ने हो ल्याउने, र उनीहरूले चाहिँ यहाँ आएर बनाइदिने हो, हामीले त्यसको सहजीकरण गरिदिने हो। गाउँपालिकाको काम त भनेको सहजीकरण गर्ने हो नि।
रेडियो सुनथराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। रेडियो सुनथराली हरेक पलको साथी, सूचना र समाचारमा सबैभन्दा माथि। मनोरञ्जन ज्ञान गुणमा हाम्रो साथी बन्छ। 90.6 मेगाहर्जमा सधैँ गुन्जिरहन्छ। 90.6 मेगाहर्जमा सधैँ गुन्जिरहन्छ।
रेडियो सुनथराली एफएम, शान्ति, विकास र समृद्धिका लागि समावेशी आवाज। रेडियो सुनथराली एफएम 90.6 मेगाहर्ज, नरहरिनाथ गाउँपालिका 3, कालीकोट।
नमस्कार तथा शुभ प्रभात। रेडियो सुनथराली एफएम 90.6 मेगाहर्जको यो बिहानी प्रहरमा हामी एका बिहानै उपस्थित भएका छौँ। आज धेरै लामो समय पश्चात रेडियो सुनथरालीको विशेष संवाद अन्तर्गत रेडियो कार्यक्रम टफ डिबेटमा म उपस्थित भएको छु, कमल कोपिला। त्यसैगरी एमसीआर तर्फ मलाई सहयोग गरिरहनु भएको छ शिशिर विष्ट र कमल विष्टले। रेडियो सुनथरालीको यो बिहानी प्रहरमा प्रसारण हुने रेडियो कार्यक्रम टफ डिबेटमा आज मैले एकजना यस्ता अतिथिले बोलाएको छु जो यस गाउँपालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै नेपाली उहाँ सम्बद्ध पार्टी नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा हाल उहाँले भर्खरै पाउनुभएको जिम्मेवारी, पार्टीले दिएको उहाँको जिम्मेवारी नरैनाथ गाउँ कमिटी इन्चार्ज समेत रहनु भएको छ। र उहाँसँग हामीले पछिल्ला राजनीतिक विषयमा रहेर र पछिल्ला राजनीतिक घटनाक्रमलाई लिएर, त्यसैगरी स्थानीय तहमा अहिले के कस्ता गतिविधि सञ्चालन भइरहेका छन्, उहाँको दृष्टिकोणबाट यो सरकारले के कस्ता राम्रा नराम्रा कामहरू गरेको छ, त्यो विषयमा पनि हामी समीक्षा गर्नेछौँ। र नरैनाथको सन्दर्भमा नरैनाथ अन्तर्गत रहेर विशेष गरी जोड दिएर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँलाई हामीले स्टुडियोमै भए पनि निम्तो दिएर बोलाएका छौँ र स्टुडियोमा पाल्नु भएको छ। सर्वप्रथम त यहाँलाई रेडियो सुनथरालीको यो स्टेसनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ कमलजी।
पछिल्लो समय तपाईँको पार्टीको विभिन्न गतिविधिहरू भइरहेका छन् नरैनाथमा। त्यस अन्तर्गत रहेर पछिल्ला एक दुई कार्यक्रममा तपाईँसँग रहेर मैले पनि सहभागिता जनाउन अवसर पाएको थिएँ रिपोर्टिङको क्रममा। र त्यहाँ तपाईँले एउटा तात्विक विषय उठाइरहेको मैले देखिरहेको थिएँ, जहाँ युवा र वृद्ध वृद्धा बीचको राजनीति। पछिल्लो समय नेपाली राजनीतिमा एउटा दृष्टिकोण के बनेको छ भने युवा र बुढा पाका नेता भन्ने खालको, त्यो खालको एउटा दृष्टिकोण नै बनाइएको छ। त्यस अन्तर्गत रहेर तपाईँले केही आफ्नो वक्तव्यमा भनिरहँदाखेरि पछिल्लो समय जनताले दिइने म्यान्डेट, प्रचलित म्यान्डेट, युवालाई दिइने म्यान्डेटले आखिर के गर्न सक्छ, जस्तो नरैनाथ गाउँपालिकामा नगेन्द्र विष्टले जित्दै गर्दाखेरि अहिले के कस्ता कामहरू भए र सङ्घमा प्रधानमन्त्रीको रूपमा अहिले बालेन्द्र शाह आउनुभएको छ, उहाँले के कस्ता गतिविधि गर्नुभएको छ देख्नुभयो नि भन्ने खालको यहाँले त्यो वक्तव्य दिइरहँदाखेरि यो दृष्टिकोणमा मलाई त के लाग्छ भने बल ठुलो कि बुद्धि ठुलो, बुद्धि ठुलो कि बल ठुलो भने जस्तो त्यो एउटा अन्यलता सिर्जना म जस्तो मिडिएटरलाई, मध्यस्थकर्तालाई के लाग्छ भने कुन ठुलो भनेर हामीले पत्याउने, को राम्रो भनेर पत्याइदिने, त्यो खालको एउटा बहस भइरहँदाखेरि तपाईँको दृष्टिकोणमा के हुन्छ, प्रश्न पार्न पाए हुन्थ्यो।
अहिले राष्ट्रिय राजनीति नितान्तै तरल छ। यो राष्ट्रिय राजनीतिमा अहिले केन्द्रीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनताको हितको पक्षमा छ कि छैन भन्ने कुरो उसको क्रियाकलाप र गतिविधिले प्रष्ट पारिसकेको छ। त्यसैले यो रासपा नेपाली जनताको हितको पक्षमा यदि हो भने यसले सुकुम्बासीहरूको सुव्यवस्था गर्न सकेन र सुकुम्बासी भनेका नेपाली जनता हुन्, विदेशी जनता होइनन्। र जनतालाई परेका हरेक प्रकारका समस्याहरू र आवश्यकताको पहिचान गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। दोस्रो मान्यता, यो नेपाल हाम्रा पुर्खाले आर्जेको मुलुक हो। यो मुलुकको स्वाभिमान, यो मुलुकको राष्ट्रियता, यो मुलुकको सार्वभौम सत्ता जगाउने कि नजगाउने भन्ने दोस्रो प्रश्न छ। किन भन्दा नेपालको प्रधानमन्त्री हुँदै गर्दा एउटा देशको सार्वभौम सत्ता संसदभित्र उहाँले नेपालले पनि भारतको भूमि चेपेको छ भनेर आफ्नो अभिव्यक्ति प्रकट गर्नुभयो। यो अभिव्यक्तिप्रति नेपाली जनता निकै आपत्ति जनाएको कुरा पनि हामीले बुझ्यौँ र हामीले पनि त्यसबारेमा आपत्ति जनायौँ। किन भन्दा नेपाल जस्तो एउटा दुईटा ठूलो शक्तिको बीचमा रहेको सानो भू राजनीतिक अत्यन्तै कठिन छ हाम्रो। तर हामीले उनलाई चेप्ने होइन कि ठूलो शक्तिले सानो शक्तिले चेपेको र अहिलेको सीमामा विवादहरू जति छन् उनीहरूले नै अडेपेका छन् र हामीले काहीँ पनि अडेपेका छैनौँ। यसले गर्दा देशको स्वाभिमानमाथि एउटा धक्का लागेको छ।
र अर्को कुरा, उहाँहरूले जुन सपना जनतालाई देखाउनुभयो र दुई तिहाईको बहुमतको नजिक पुग्नु भएको छ, तर त्यो बहुमतले जनतालाई कुनै प्रकारको राहत दिन सकेन। संविधानको बर्खिलापमा अहिलेसम्म उहाँहरूले काम गरिराख्नु भएको छ, जे जे काम गरिराख्नु भएको छ संविधानको बर्खिलापमा काम गरिराख्नु भएको छ। यो संविधान निर्माण गर्नको लागि नेपालका राजनीतिक पार्टीहरूले धेरै ठुलो बलिदान गरेका छन्, लामो सङ्घर्ष गरेका छन्, जनयुद्ध भयो, जनआन्दोलन भयो, धेरै शहीदहरू भए। त्यो शहीदको रगतले लतपतिको यो संविधान हो। यो संविधानमा धेरै अधिकारहरू छन्, महिलाका अधिकारहरू छन्, दलितका अधिकारहरू छन्, निमुखाका अधिकारहरू छन् र यी अधिकारहरूलाई अझ कुल्चेर यो सरकार आफ्नो विवेक, बुद्धि, क्षमताबाट नचलेर विदेशीहरूको बुद्धि र क्षमताबाट चल्यो र नेपालमा जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलन कसले घटायो, किन घट्यो, यो कुराहरू त अहिले बिस्तारै बाहिर आइराखेको छ। यदि नेपालको राजनीति, यदि नेपालको नेताहरू हुन् भने उहाँहरूले नेपालका ठूला ठूला ऐतिहासिक सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका ती ठूला ठूला नेपालको सम्पत्तिहरू जलाउनु हुँदैन थियो। त्यो जल्यो। जलाएर अथवा मान्छेलाई कब्जा लिएर नेताहरूलाई मारेर राजनीति हुँदैन, विचारको राजनीति गर्नुपर्छ। उहाँहरूसँग खासै विचार छैन, सिद्धान्त छैन। योभन्दा कसैलाई मर्का लाग्न सक्छ। उहाँहरूको एउटै भाषा युवाहरू मात्रै भन्ने छ। हो, हामी त के भन्छौँ भने युवा शक्ति र केही वृद्ध शक्तिहरूको दुईटो सम्मिश्रणबाट यो देशको राजनीति चल्नुपर्छ। खालि बुढै बुढाले मात्रै राजनीति गरेर हुँदैन, खालि युवै युवाले गरेर हुँदैन। यी दुईटैको सम्मिश्रण, फ्युजन गर्नुपर्छ र अनि मात्र त्यसको निष्कर्ष निस्कन्छ। हाम्रो दृष्टिकोण र उहाँहरूको दृष्टिकोणमा फरक छ।
पछिल्लो समय राजनीतिमा जनताको, अझ भनौँ युवाहरूको वितृष्णा बढ्यो। पुराना दलहरूले भ्रष्टाचारहरू मौलाए, विभिन्न व्यथितिहरू बढाए, त्यसकारण पो जेनजी आन्दोलन भयो भन्ने छ नि।
अब यसबारे मेरो भनाइ के छ भने यो जो भाष्य पुराना दलले केही गर्न सकेनन् भन्ने भाष्य छ नि, यो गलत भाष्य भइरहेछ। किन भन्दाखेरि उहाँहरूले पनि सरकार गठन भएको त 5-6 महिनाभन्दा पनि बढी भइसक्यो, उहाँहरूले पो के गर्नुभयो त? यो राजनीति भनेको, विकास भनेको त्यो तह भनेको रोटो फर्काए झन् फुर्क फर्कने विषयवस्तु होइन। यो क्रमशः अगाडि बढ्ने र क्रमशः यो विकासका प्रक्रियाहरू अगाडि बढ्ने कुरा हो। त्यसैले यो गलत भाष्यको यहाँ विकास भइराखेको छ। हिजोका राजनीतिक दलले केही पनि गरेका होइनन्। यहाँ पानी कसले बनायो घर घरमा, यहाँ धारा, यहाँ कसले सडक गाउँ गाउँमा पुर्यायो, यहाँ कसले सञ्चारका माध्यमहरूको विकास गर्यो, विद्युतको कसले विकास गर्यो, यी कुराहरू त ताजै छन् नि त। स्कुल, शिक्षा, स्वास्थ्यमा कसले विकास गर्यो त? उहाँहरूले गरे त होइन नि। पुराना राजनीतिले दलहरूले नगरेका होइनन्, तर केही त्रुटिहरू भएकै छ, यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि आफ्ना नजिकका मान्छेहरू राख्ने, आफ्ना मान्छेलाई पछ्याउने, आफ्नै पार्टीभित्रका अलि टाढाका मान्छेहरूलाई सहयोग नगर्ने अनि आर्थिक चलखेल गर्ने, यी कुराहरू कमजोरी भएका हुन्। तर यी राजनीतिक दलहरूले यो सुधार्नुपर्छ। उहाँहरूसँग एउटा निश्चित सिद्धान्त छ। किनभने नेपालका राजनीतिहरू मूलत दुई धारमा उपस्थित छन्। एउटा प्रजातान्त्रिक समाजवादमा उपस्थित छ एउटा विचार, एउटा विचार वैज्ञानिक समाजवादमा उपस्थित छ। उनले निश्चित बाटो रोजेका छन्। तर अहिले राज्य सत्तामा उपस्थित भएको राजनीतिक दलसँग कुनै विचार देखिएन। किन भन्दाखेरि उहाँहरूको विचार वास्तविक के हो त? एउटा भ्रष्टाचार मात्रै सिद्ध्याएर अनि ठिक गर्छौँ भनेर त्यो हुँदैन। उहाँको गोलबिन्दु भोलि जनतालाई कुन बाटोमा र कहाँ पुर्याउने हो, यो देशको परिवर्तनको लागि के गर्ने हो, समाजवाद स्थापनाको लागि के गर्ने हो, समानताको लागि के गर्ने हो, समताको लागि के गर्ने हो, यो क्लियर हुनुपर्छ, अनि मात्रै लाग्छन्। अहिले त यो एउटा सुनामी जस्तै भयो। पुराना राजनीतिक दलहरूले केही गर्न सकेनन्, यिनीहरूले भ्रष्टाचार गरे, हामी नै सबै कुराहरू गर्छौँ भने हिजो उहाँहरूले के भन्नुभयो भने अब स्वकीय नराख्ने, अनि त्यसपछि सचिवालय नराख्ने, यस्ता कुराहरू ल्याउनु भएको थियो। अहिले स्वकीय राख्नु भएको छ, सचिवालय राख्नु भएको छ, कुनै राजनीति नियुक्ति नगर्ने भन्नुभएको थियो। अहिले भक्काभक उहाँले त्यो बाटो सँगाली राख्नु भएको छ। यो कुरा त प्रष्ट भइसक्यो नि, उहाँहरू कुन ठाउँमा हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा त प्रमाणित भइसक्यो।
अब उहाँहरूले त देश रहने कि नरहने हामीलाई त खतरा यो भइसक्यो। किन भन्दाखेरि
जस्तो मैले यहाँनिर तपाईँलाई रोकेँ, अब पुरानाहरूले, पुराना दलहरूले केही नै नगरेर गरेनन् भन्ने भाष्य बनाएर होस् अथवा रियालिटीमा होस्, वास्तविकमा जेनजी आन्दोलन भयो र नयाँहरू आए, अहिले सरकारमा नयाँ व्यक्तिहरू, युवाहरूको नेतृत्वमा सरकार बनेको छ। त्यो नयाँ नेतृत्वको सरकारले तपाईँले भने जस्तै कामहरू केही गरेनन् भन्ने एउटा भाष्य बनाइरहँदाखेरि भोलि बिहान पुरानाले पनि नगरेको र नयाँले पनि नगर्ने अवस्था भएको अवस्थामा यो देशको लोकतन्त्रको अवस्था के रहन्छ, संविधानको अवस्था के रहन्छ? र अब सबैभन्दा ठुलो कुरा त नागरिकले राजनीतिप्रति कस्तो विश्वास राख्ने, यसमा तपाईँको धारणा के छ, कस्तो छ, हामीले यो भन्दै गर्दाखेरि?
अब मूल कुरो के भन्दाखेरि यो मुलुकमा सङ्घीयता स्थापना गर्नको लागि जुन राजनीतिक दलले भूमिका खेले, यो मुलुकमा गणतन्त्र स्थापना गर्नका लागि जुन राजनीतिक दलले भूमिका खेले, आज ती राजनीतिक दलहरू त जिउँदैछन् नि, तर उहाँहरूले जुन भूमिका खेल्नु भएको हो, यो देशमा 140 वर्षसम्म रहेको निरङ्कुश राज संस्थाको त अन्त्य गर्नुभयो नि। जनताका छोराछोरी नै यसको राज्य सत्तामा पुगेका छन्, तर तिनले केही गरेनन् भनेर उहाँहरूले पनि भन्न मिल्दैन। हामीले पनि उहाँहरूले 100 दिनभित्र 100 कुरा गर्छु भन्नुभएको थियो। 100 दिनभित्र 100 कुरा गर्नुभयो कि भएन त तपाईँहरूले पनि बुझ्नुभएको छ नि, जनताले पनि बुझेका छन् नि। 100 कुरा के गर्नुभयो त? सुशासनका कुरा गर्नुभयो, सुशासन जस्तो त्यस्तै हामी त गाउँ गाउँमा घुमेका छौँ, हामी प्रदेशमा पनि पुगेका छौँ, हामी केन्द्रमा पनि पुगेका छौँ। के छ त सुशासनमा? सुशासन केही परिवर्तन आएको छैन। भ्रष्टाचार नियन्त्रणका कुरा गर्नुभयो, भ्रष्टाचारमा के परिवर्तन गर्नुभयो त? त्यो पनि देखेका छौँ। तपाईँहरूले देख्नुभयो नि, गरिबका घरहरू उल्टाइदिने, जब माननीयका घरहरू आएको बेला उहाँको उल्टाउने बेला उहाँले त्यो रोकिदिने, यही हो त सुशासन। सुशासन भनेको त जनताले विशेष गरेर आनन्दपूर्वक आफ्नो अधिकारका कुराहरू प्रयोग गर्न पाउनु पर्यो नि। अनि आफ्ना मान्छेले पढाए बेला रोकिहाल्ने, अर्का मान्छेले पढाए बेला फालिहाल्ने भने त यसले त सुशासन मान्दैन नि। अनि उहाँहरूले के गर्नुभयो त? 100 कुरा लेखेकोमा कति कुराहरू उहाँहरूले पुरा गर्नुभयो, यसले त प्रमाणित गरिसक्यो नि। को कति क्षमता छ भन्ने कुरो त हामीले बुझिसक्यौँ नि। जुन बत्तीले उज्यालो दिँदैन त्यो बत्ती बालिरहनु जरुर छैन। यो जनताले बुझ्नुपर्छ। तल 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 आदरणीय दाजुभाइ तथा दिदीबहिनीले के बुझ्नु पर्यो भने उनीहरू यो देशको पक्षमा छन् कि छैनन्, राष्ट्रियताको पक्षमा छन् कि छैनन्, यो देश बचाउने कि नबचाउने भन्ने कुराहरूमा देख्नु पर्यो। अनि त्यसबाट पनि लाग्छ त। अहिले आएर विदेशीहरूका विभिन्न प्रकारका सङ्घ संस्थाहरूको चलखेल र अमेरिकी जस्तो एउटा साम्राज्यवादी देशहरूको पिछलुक भएर यो देशमा एसपीपी एउटा संस्था पास गर्ने तयारीमा भइरहेको छ। अब यसले त प्रमाणित गरिसक्यो नि, जसले जे भने पनि।
त्यही त, पछिल्लो समय अब तपाईँहरूले यो कुराहरू भन्दै गर्दाखेरि नागरिकलाई, जनतालाई मैले खास भन्न खोजेको के थिएँ भने तपाईँहरूले पुरानाले केही पनि गर्न सक्नु भएन भनेर नयाँ युवाहरूको प्रतिनिधित्व सरकारमा रह्यो र नयाँहरूले केही पनि गर्न सकेनन् तपाईँहरूले भन्दै गर्दाखेरि भोलि बिहान यो राजनीतिमा जनताको घट्दै गएको विश्वास तपाईँहरूले कसरी फर्काउनुहुन्छ?
अब यो कुरा तपाईँले के भन्नुहोस् भने युवाहरूले गर्दै गरेनन् पनि हामी भन्न सक्दैनौँ। उहाँहरूले भन्न खोजे होइन कुनै पनि युवाले, तर युवाले पनि के गर्नु पर्यो भने कुनै देशको राजनीति परिवर्तनको लागि लाग्नु पर्यो र त्यो नेतृत्व लिनुपर्छ। लिनु हुँदैन भन्ने मेरो मान्यता छैन, तर दृष्टिकोण क्लियर हुनु पर्यो। दृष्टिकोण भनेको कस्तो भन्दा यो देशलाई परिवर्तन गर्नको लागि, यो देशका जनताको हितको लागि उहाँहरूले दृष्टिकोण क्लियर गर्ने कि नगर्ने। अनि युवा भन्ने सत्तामा जाने, सत्तामा गइसकेपछि कामै नगर्यो भने काहीँ हुन्छ? तपाईँहरूले त देख्नुभयो नि, मैले त्योभन्दा कसैलाई दुःख लागेला, हाम्रै गाउँपालिकामा पनि हिजो हामीले गरेका कामहरू त तपाईँले देख्नुभएको छ नि। अहिलेसम्म यो गाउँपालिका यहाँसम्म कसले पुर्यायो, त्यसपछि युवाहरूले के गर्नुभयो त यहीँ प्रमाणित भएको छ नि। अहिलेसम्म केन्द्रमा गरेका ठुल्ठुला नेताहरू, पुराना पार्टीका नेताहरूले जति गरे नि, अहिले त नयाँ पार्टीको नेतृत्व छ, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँले के नयाँ कुरा के गर्नुभयो देखाउनु पर्यो नि त। हामीले नयाँ कुरा गरेको अनि पो मान्छेले विश्वास गर्ने हो। अनि नयाँ कुरा केही पनि नगर्ने, ठुल्ठुला कुरा गरेर यो परिवर्तन हुँदैन। त्यसैले युवा, मैले भने नि, दुईटै पक्ष एक ठाउँमा उभिएर देश परिवर्तनको बाटोमा लाग्नुपर्छ। जो परिवर्तन भन्ने बित्तिकै हामीले सामाजिक परिवर्तन हुनुपर्छ, आर्थिक परिवर्तन हुनुपर्छ, त्यसपछि भौगोलिक भौतिक परिवर्तन हुनुपर्छ भन्ने मान्यता हो हाम्रो।
त्यही त, सन्दर्भवश स्थानीय तहको कुराकानीहरू आउँदै गर्दाखेरि तपाईँको नजरमा अहिलेको नरहरिनाथको अध्यक्षले नेतृत्व गर्दै गर्दाखेरि उहाँले के कस्ता कामहरू गर्नुभयो, के कस्ता कमजोरीहरू उहाँका रहे, तपाईँको धारणा के छ त्यो विषयमा?
अब नरहरिनाथको कुराहरू गर्ने हो भने जनताको बीचमा जानु पर्यो। मैले अघि भने नि, हामी यो गाउँको नेतृत्व गर्दै गर्दा अथवा गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा जनताका आवाजहरू सुन्ने गर्थ्यौँ हामीले। कहाँ खानेपानी अभाव छ, कहाँ बाटोको अभाव छ, कहाँ सडकको अभाव छ, कहाँ शिक्षाको अभाव छ, कहाँ स्वास्थ्यको अभाव छ, कहाँ विद्युतको अभाव छ, कहाँ खोला नालामा पुलको अभाव छ, यी कुराहरू हामीले जनताको सुन्ने गरेका थियौँ। त्यही अनुसार क्रमशः ती कामहरू पनि हामीले के गरेका थियौँ त पुरा गर्दै गएका थियौँ। र अहिलेको सरकार केही गरेन भनेर त हामीले त्यस्तो भाष्य पनि निर्माण गर्नु हुँदैन, तर जनताका कुराहरू सुनेको छैन। गाउँमा जनताका समस्याहरू के छन्, गाउँमा पुगेर जनताका कुराहरू सुनेको छैन। र जनता, हामी अहिले जनताको बीचमा जाँदै गर्दा जनताले के भन्छ भन्दा, कम्तीमा आएर हाइहेलो गर्नुपर्छ र तपाईँको समस्याहरू के छ भनेर बुझिदिएको भए हामी सन्तोष हुन्छौँ भनेर जनताले भनिरहेका छन्। अब यही बुझेका छौँ हामीले।
त्यही त, तपाईँहरूको मूल्याङ्कन यही भइरहँदाखेरि अहिलेको नेतृत्वले राम्रा काम पनि गरेको छ भन्दै गर्दाखेरि कम्तीमा तपाईँलाई लागेका राम्रा कुनै तीनवटा काम उल्लेख गर्न सक्नुहुन्छ?
अब राम्रा कामहरू केही कुराहरू होला, नहुने कुरा होइन। तर राम्रो काम के भन्दाखेरि यो सडक निर्माण जस्तो सडकको हालत कस्तो छ त, यसलाई व्यवस्थापन गरिदिएको भए यही राम्रो मान्थेँ म। गाउँमा जनताले विद्युत पाएका छैनन्, यो विद्युतको व्यवस्थापन गरिदिएको भए यही राम्रो मान्थ्यौँ। अब यो अस्पतालको लागि यत्रो नरहरिनाथ अस्पतालको यहाँ घोषणा गरियो। अस्पतालमा हिजो म गएर हेरेँ नि, एउटा सामान्य बिरामीको व्यवस्था गर्ने ठाउँ छैन त्यहाँ। अनि राम्रा काम हामी के कुरा लिएर हामीले उहाँलाई भनिदिने हो? एउटा राम्रो काम के भने गाउँपालिकाको भवनलाई सिँगार पठार गर्नुभएको छ, बस्ने व्यवस्थापन, कार्यपालिकालाई अथवा कर्मचारीको व्यवस्थापन राम्रो गर्नुभएको छ, त्यही देखेको छु मैले। वास्तवमा बाहिरी हेर्दाखेरि त के छ त, हामीले यो रोड यहाँसम्म पुर्यायौँ र यो गऱ्यौँ भन्ने पनि खासै ठुलो प्रमाण देखिएको छैन। त्यसपछि गएर यो ठाउँमा यति धारा बनायौँ भन्ने पनि प्रमाण हामीले पाएनौँ। हाम्रो पालामा 3600 धारा त घर एक घर एक धाराको निर्माण भएको थियो, त्यो देखियो पो भन्ने हो हामीले, केही देखिएको छैन। अहिले आएर उहाँले यो काम गर्नुभयो भनेर हामीले कहाँ के भन्न सकिन्छ त? कम्तीमा अभिभावक जस्तो मान्छे भएर गाउँपालिकामा 24 घण्टा कुरिदिए पनि मान्छेलाई राम्रो मान्थ्यो होला अथवा मान्छेलाई शान्ति हुन्थ्यो होला, त्यो पनि खासै देखिएको यहाँ मैले मानेन। अनि केलाई मान्ने त राम्रो काम?
विकासको सन्दर्भमा नेतृत्वले नागरिकको विभिन्न अधिकार क्षेत्रभित्र रहेर विभिन्न कार्य सम्पादनमा आफ्नो गति दिन सक्नु नै पर्छ, त्यो हाम्रो पनि मान्यता हो। तर यसो भनिरहँदाखेरि उहाँको नेतृत्वमा यो सरकार बन्यो र भए गरेका कामहरू थुप्रो पनि छन्। र अर्को कुरा, तुलनात्मक हिसाबले तपाईँको नजरमा नागरिकले त भन्ने नै भए, हे नगेन्द्र बिष्ट भन्दा त धीरबहादुर बिष्टले राम्रो काम गर्नुहुन्थ्यो भन्ने नागरिक तह तब्कामा एउटा त्यो भाष्य बनाइयो अथवा भयो। तर तपाईँ आफैलाई लाग्ने कुरा, तुलनात्मक हिसाबले अहिलेको सरकार कस्तो गतिमा छ, उसले अब उहाँहरूको कार्यकाल सकिँदै गर्दाखेरि समय कम होला भलै, उहाँहरूले सुधार गर्नुपर्ने कुराहरू के के छन्, यहाँले भन्न सक्नुहुन्छ?
अब उहाँहरूको कार्यकाल अब करिब करिब अब 4.5 वर्षको सिरोफिरोमा छ र उहाँले जुन जोस जाँगर लिएर आउनुभयो, युवाको नेतृत्व गर्नुभएको छ। दुःखद कुरा के भन्दाखेरि युवाको उहाँले अस्तित्व नै मारिदिनु भयो, अथवा युवा जोस जाँगर जो थिए हाम्रा युवाहरूमा, अब युवा केही गर्न सक्दैनन् भनेर प्रमाणित गर्नुभयो। तर उहाँले के गर्नु पर्थ्यो भने आफूले गर्नुपर्ने काम 24 घण्टा खटिएर सुशासनदेखि लिएर भौतिक निर्माणदेखि लिएर सबै कामहरू गर्नुपर्ने हो, तर त्यसले खासै गति लिन सकेन। अब मैले उहाँलाई अनुरोध के छ भने कम्तीमा तपाईँहरू गएर जनताका आवाजहरू सुनिदिनु पर्यो, जनताका आवश्यकताहरू के छन् त्यो हेरिदिनु पर्यो। र अहिले तत्काल परिरहेका समस्याहरू, यी बजेटहरू व्यक्तिको बीचमा थन्क्याउनुभन्दा, अब तपाईँहरूले एउटा कुरा सुन्नुभयो नि, करोडौँ करोड रुपियाँ चाहिँ अध्यक्षको नाममा, उपाध्यक्ष नाममा राख्न सकिन्छ त? त्यो कसको सम्पत्ति हो? यो त जनताको प्रत्येक हेट गनेर आएको सम्पत्ति हो नि हो। यो सम्पत्तिले पुरानो बाटो पिच गरे हुने, यो पुरानाको बाटो कस्तो त्यसलाई बनाइदियो हुने, गाउँमा यी कुलाहरू भत्किएका छन्, ती कुलाहरू बनाइदिएको भए हुन्थ्यो नि त। अनि आफूले चाहेको बेला त्यो सम्पत्ति प्रयोग गर्ने अरे।
यो काहीँ छ? हामी पनि हिजो अध्यक्ष भएकै हौँ अथवा हामीले पनि कार्यपालिका चलाएकै हौँ। हाम्रो पाला पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुहुन्थ्यो। खोइ त हामीले त्यो उहाँहरूलाई व्यक्तिगत पैसा दिएर व्यक्तिगत लगानी गर्न दियो? त्यो पैसा लिएर चाहिँ जनताको बिचमा लगानी गर्ने कि नगर्ने, सडक बनाउने कि नबनाउने, विद्युत नपाएर मान्छेहरू रोइरहेका छन्, विद्युतको ठेकेदार लिएर ठाउँ ठाउँमा काम गराउने कि नगराउने? अब अधिकार उहाँहरूसँग छ। हामीले त यो गर भनेर भनिदिने हो बाहिरबाट। त्यसैले अब उहाँहरूलाई राम्रा काम गर्नको लागि जनताको घरमा विद्युत पुर्याइदिनुहोस्, यी बाटा सपाइदिनुहोस्, अनि उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिन तयार छौँ।
त्यही त, तपाईँ उहाँसँगै पराजय भोग्नु भएको 2079 सालको निर्वाचनमा स्थानीय तहको, त्यो बेला उहाँले मुख्य एजेन्डा उहाँका बलिया भएर हो अथवा तपाईँको केही कमजोरीका कारणले तपाईँले दोस्रो पटक चुनावमा भाग लिँदै गर्दाखेरि पराजय भोग्नु परेको थियो? तपाईँको के कारणले तपाईँले पराजय भोगे जस्तो लाग्छ अहिले?
अब उहाँहरूको अहिलेको जेनजीको आन्दोलन जो भयो नि, उहाँहरूको एजेन्डा त्यस्तै थियो। उहाँहरूले के गर्न सक्नु भएन, हामी चाहिँ अगाडि बढ्छौँ, त्यसपछि हामी विकास गर्छौँ, युवाहरूको शक्ति ल्याउँछौँ भन्नै भएको हो। तर मैले भने नि, युवालाई पनि पछाडि पार्नु हुँदैन, अनि बुढापाकाहरूलाई पनि सँगसँगै लिएर अगाडि बढ्नुपर्छ, नत्र यो फ्युजन हुँदैन भन्ने कुराहरू गरे नि। उहाँहरू चाहिँ जो जोस थियो नि, त्यो जोसलाई चाहिँ रोकिदिनु भयो। समस्या भनेको त्यही भाष्य गर्नुभयो र त्यही कारणले हामी पराजय भयौँ। यो कुराहरू यसलाई प्रमाणित गर्छौँ।
चुनाव हार्दाखेरि व्यक्तिगत रूपमा कस्तो अनुभव हुँदो रहेछ?
अब चुनाव हार्दाखेरि व्यक्तिगत रूपमा मलाई त कुनै पनि नराम्रो अनुभव भएन। मलाई एउटा फाइदा भयो। के फाइदा भयो भने मैले राष्ट्रिय राजनीतिसम्म टच गर्ने अवसर पनि पाएँ, मैले प्रदेशसम्म नेतृत्व लिने अवसर पनि पाएँ। त्यसपछि गएर यो मुलुक कसरी चलेको छ र राजनीति के हो भन्ने पनि अवसर गर्न पाएँ, जनताको बिचमा जाने अवसर पनि पाइयो। तर यो घाटा कसलाई भयो भने जनतालाई भयो। किन भन्दाखेरि जनतालाई खानेपानीको अभाव भएको छ, अहिले रोइरहेका छन्, स्कुलको अभाव भएको छ, रोइरहेका छन्, अनि स्वास्थ्यको अभाव भएको छ, जनता रोइरहेका छन्। यो चाहिँ जनतालाई घाटा भयो नि। हामीले खुलालु जस्तो ठाउँमा स्वास्थ्य केन्द्र राखेका थियौँ, खातीरुप्सा जस्तो ठाउँमा स्वास्थ्य केन्द्र राखिदिएका थियौँ, अबको आवश्यकता अनुसार ठाउँ ठाउँमा स्कुल निर्माण गरिदिएका थियौँ। यी सबैहरू बन्द हुँदाखेरि जनता त अहिले कराइरहेका छन्, रोइरहेका छन्। यो त फरक त देखिएको छ नि।
79को निर्वाचन ताका तपाईँ विरुद्ध सामाजिक सञ्जालमा विभिन्न रणनीतिहरू भए, सामाजिक सञ्जालमा तपाईँ विरुद्ध विभिन्न आरोप र प्रचार समेत भएका थिए, हामीले पनि देखेका थियौँ। त्यसलाई कसरी लिनुभएको थियो? ती आरोपहरूलाई तपाईँ राजनीतिक रणनीति मान्नुहुन्छ कि जनताको असन्तुष्टि मान्नुहुन्छ कि होइन, भ्रष्टाचारमा लागेका ती आरोपहरू कुनै कानुनी रूपमा पुष्टि भए कि भएनन्, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? चुनाव अघि तपाईँ विरुद्ध चलेको प्रचारले परिणाममा कतिको प्रभाव पार्यो?
अब यो चुनावमा विभिन्न एजेन्डाहरू, विभिन्न भनाइहरू आउन स्वाभाविक हो, त्यो अन्यथा हामीले अर्थ पनि लिनु हुँदैन। तर ती चाहिँ सबै मिथ्या हुन् भन्ने कुरा त अहिले प्रमाणित भएर आयो नि। हामीले भ्रष्टाचार गरिदिएको भए आज हामी खुला रूपमा जनताको बिचमा जाँदैन थियौँ नि। हामीले कुनै पनि गलत गरिदिएको भए अहिले जनता हामीलाई घर घरमा आएर भेट्नुहोस्, आउनुहोस् भनेर अहिले पनि जनताहरूले हामीलाई माग गरिराखेका छन्। त्यसैले ती आरोप त लाउने मान्छेहरू, विरोधी मान्छेहरू, प्रचारबाजी गर्ने मान्छेहरूले गर्छन्। अहिले पनि भने नि, अहिलेको सरकार त यही सामाजिक सञ्जालले जिताएको हो नि, तर सामाजिक सञ्जालले मात्रै हुँदैन रहेनछ। त्यो त यथार्थ मैदानमा गएपछि सबै कुरा थाहा हुन्छ भन्ने कुराहरू त अहिले आइसकेको छ।
चुनाव हारेपछि तपाईँले आफूभित्र के परिवर्तन पाउनुभयो, होइन? निराशको अनुभव भयो कि अझ बलियो बन्नुभयो कि, र अब आसन्न निर्वाचनमा तपाईँको फेरि तपाईँलाई हामीले देख्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन, फेरि अवसर पायो भने कस्तो ढङ्गले प्रस्तुत हुनुहुन्छ, यस विषयमा पनि तपाईँको धारणा राख्न पाए हुन्थ्यो। जस्तो कि नागरिकहरूको अझै पनि अपेक्षा हुन सक्ला, तपाईँ फेरि पनि यो गाउँपालिकाको उम्मेद्वार भएर आइदिएको भए, जितेको भए भन्ने खालको तपाईँको कार्यकर्ताहरूको पनि एउटा धारणा हुन सक्छ। त्यो अवस्थामा तपाईँ अबको चुनावमा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ?
अब एउटा कुरा के भन्नुहोस् भने, एउटा राजनीतिक कर्मी जो सधैँ राजनीति भनेकै जनताको सेवा हो, जो सधैँ राजनीति गरिरहने, जनताको सेवामा लागिरहने मान्छेले एउटा चुनाव हार्दैमा निराश हुने, एउटा चुनाव जित्दैमा यो संसारै नै पल्टाइदिन्छु भन्ने हुँदैन यहाँ। किनभने हामी अत्यन्तै धैर्य धारण गरेर बसेका छौँ। मैले दुईटा चुनाव गाउँपालिकाको लडेँ, एक दुईवटा अरू सङ्घ संस्था, विद्यार्थी सङ्गठनका चुनावहरू पनि मैले लडेँ, तर हार भन्दैमा हामीले आत्तिने कुरा छैन। त्यसैले गर्दा हामी एकदमै धैर्यमान छौँ। अब भोलिको राजनीतिक भविष्यको बारेमा के छ भन्दा मैले चाहेर मात्रै हुने कुराहरू होइन। यो त पार्टीले यो ठाउँमा कसैको नेतृत्व आवश्यक छ र कसैलाई यो ठाउँमा जिम्मेवारी दिनुपर्छ भन्यो भने यो पार्टीले एउटा धारणा निश्चित गर्छ। त्यसपछि तल जनताले पनि यो मान्छेको आवश्यकता छ भने एकदमै आउन तयार छु। तर यदि तपाईँ ब्याक हुनुहोस्, अर्को साथीले अगाडि बढाउँछ भने पनि म एकदमै सहजका साथ, सहृदयका साथ अनि आफू लडेमा जति मैले लगानी गर्छु त्योभन्दा दोब्बर मैले भौतिक लगानी गरेर पनि म अगाडि बढ्ने मेरो धारणा छ।
तपाईँको पार्टीमा चाहिँ प्रचलन के छ भने मानिसहरूको धारणा नै पछिल्लो समय के बनेको छ भने माथिबाट टीका लगाएर उम्मेद्वार छनौट गरिदिने, जनताले चाहेको उम्मेद्वार नहुने अवस्था छ यो पार्टीमा भन्ने खालको पनि एउटा धारणाहरू पछिल्लो समय बनिरहेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो त कसले के भन्छ त्यो महत्त्वपूर्ण होइन, के काम हुन्छ त्यो महत्त्वपूर्ण हो। किन भन्दाखेरि तपाईँहरू पनि गाउँमा गएर जनताले कसको आवश्यकता महसुस गरिरहेका छन् यो त तपाईँहरू पनि बुझ्नु भएको छ नि। तपाईँहरूको सञ्चारकर्मी हो नि, सञ्चारकर्मीले केही कुराहरू बुझेन भनेपछि साधारण मान्छे त त्यो कुरा बुझ्दैन। तर यहाँ आवश्यकता छ कि छैन भन्ने कुराहरू त जनताले पनि बुझ्नु पर्यो। न आवश्यकता छैन भने पनि हामीले ब्याक भएर बस्नु जरुरत छैन। यहाँ टीका लगाएर ल्याउने, त्यो काहीँ त्यसरी टीका लगाएर ल्याउने हुन्छ? त्यहाँ पनि छलफल गर्छन्, बहस हुन्छन्, आवश्यकता हुन्छ, त्यो आवश्यकता अनुसार चाहिँ टिकट आउँछ।
प्रतिनिधि सभाको लागि त्यो उम्मेद्वारको लागि चाहिँ महेन्द्र बहादुर शाही र मान्य महेन्द्र बहादुर शाही र जीवन बुढा बीचको जुन एउटा दूरी बन्यो त्यो ताका, त्यस्ता कुराहरूले त नागरिकहरूमा एउटा भ्रम होइन नि, त्यो त यथार्थ हो। ती कुराहरूबाट पनि चित्रण गर्न सकिन्छ नि।
र तपाईँहरू त्यो प्रतिनिधि सभाको कुरा गर्नुभयो। प्रतिनिधि सभामा माननीय महेन्द्र बहादुर शाही र जीवन बुढा मात्रै उम्मेद्वार होइनन्, त्यहाँ उम्मेद्वारहरू 11 जना उम्मेद्वारहरू थिए। त 11 जना भित्र आवश्यकता कसको र यो चुनाव कसले जित्न सक्छ र काम गर्न सक्छ भन्ने कुराहरू धारणाको निचोडको परिणाम हो यो। त्यो त बाहिर भन्ने कुराहरू त मान्छेले आरोप लगाउने मान्छेहरूले के लगाए के गरे भन्ने महत्त्वपूर्ण होइन, मैले भनिसकेँ। त्यसैले 11 जना उम्मेद्वारभित्र महेन्द्र बहादुर शाहीको आवश्यकता भएर महेन्द्र शाही आउनुभयो र महेन्द्र शाहीले जित्नुभयो नि त। तर महेन्द्र शाहीले जितेन नि, सबै कार्यकर्ताको सहयोग र समर्थनले महेन्द्र शाहीले जित्नु भएको। तर तल भन्दाखेरि आफ्ना मान्छेले टिकट पाएको बेला टिक अक्काले पाएको बेठी भन्ने प्रक्रियाहरू जो छ नि यो गलत भाषा बोलिरहेका छन्।
त्यही त, त्यहीँनिर पनि तपाईँहरूले लोकतान्त्रिक प्रक्रिया विधि मान्ने पार्टीले त त्यहीँनिर पनि त्यो सिस्टम पनि ठिक तपाईँलाई कतिको उपयुक्त लाग्छ? जस्तो अहिले पछिल्लो समय उदाएको दल रासपाले निर्वाचन प्रक्रिया गरेर उम्मेद्वारको छनौट टुङ्ग्याउँछ। अब तपाईँहरूले कसरी जानुहुन्छ आगामी निर्वाचनमा? अहिले त के ट्रेन्ड नै बसिसक्यो भने नरहरिनाथमा सामाजिक सञ्जालमा भट्टाभट उम्मेद्वारहरू घोषणा भइरहेका छन् होइन? त्यो खालको त्यो जनमतलाई तपाईँहरूले स्वीकार गरेर जानुहुन्छ? भोलि बिहान जनताले सामाजिक सञ्जालमा अहिले उठाए जस्तै उम्मेद्वारहरू जनताले बनाएको उम्मेद्वार तपाईँहरूले मान्नुहुन्छ? लोकतान्त्रिक प्रक्रिया र विधिबाट तपाईँहरू उम्मेद्वार छान्नुहुन्छ या माथिबाट टीका लगाएको व्यक्ति तपाईँहरूले उम्मेद्वार बनाउनुहुन्छ? अबको निर्वाचनमा के गर्नुहुन्छ?
अब एउटा कुरा तपाईँले सोधिहाल्नुभयो, यो व्यक्तिवादी प्रवृत्तिले गर्दा देश बिग्रिएको छ। व्यक्तिवादी प्रवृत्ति भनेको म बाहेक संसारमा कोही छैन भन्ने कुराहरू जो छ नि, यो व्यक्तिवादी प्रवृत्तिले देश बिग्रेको हो। त्यसैले गर्दा यो सामाजिक सञ्जालमा कसैले घोषणा गर्दैमा त्यो उम्मेद्वार भोलि हुने हो या हुने होइन त्यो निश्चित हुँदैन। अब जनताको बीचमा गएर जनताले माग गर्छ, जनताको भावनाले को मान्छेको आवश्यकता छ त्यसलाई चाहिँ बुझ्नुपर्छ कि यो नरहरिनाथको मात्रै कुरा होइन, यो देशभरिका कुरा हुने र कसको आवश्यकता छ र कसको क्षमताले कति भ्याउन सक्छ र कसले जनताको हितमा काम गर्न सक्छ भन्ने कुरा मूल्याङ्कन त सबै पार्टीले गरेका हुन्छन्, सबै मान्छेले गरेका हुन्छन्। अनि लोकतान्त्रिक प्रक्रिया अनुसार चाहिँ पार्टीहरू चलेका हुन्छन्, बहस हुन्छ, छलफल हुन्छ, बैठक हुन्छ। यो कुराहरू त भन्ने मान्छेले ए फलानाले ल्यायो, फलानाले माथिबाट आयो भन्ने कुराहरू यो गलत कुराहरू भाष्य भइरहेको छ।
पछिल्लो समय तपाईँले पार्टीको जिम्मेवारी, पार्टी गाउँ कमिटी, नरहरिनाथ गाउँ कमिटीको इन्चार्जको रूपमा जिम्मेवारी पाउनु भएको छ, यसलाई अहिले कसरी अघि बढाइरहनु भएको छ?
अब एउटा कुरा अघि गर्नुभयो नि, अब यो जिम्मेवारीका कुरा मैले माथिबाट मागेर ल्याएको पनि होइन। फेरि मैले त यहाँको जिम्मेवारी मेरै सहयात्री सुनिल विष्टलाई इन्चार्ज बनाउनुहोस्, अरू साथीहरूलाई अरू अरू जिम्मेवारी दिनुहोस्, संयोजक बनाउनुहोस् भनेर म उहाँहरू हामी बसेरै आएका हौँ। तर मलाई तोकेर पठाइसकेपछि अब मैले मान्नुपर्ने बाध्यता भयो, मेरो जिम्मेवारी पुरा गर्नु पर्यो।
त्यहाँ त एउटा मापदण्ड बनाइएको रहेछ नि, केन्द्रीय पार्टीको केन्द्रीय सदस्यले इन्चार्ज हुन पाउने भन्ने।
त्यसैले यो कुरा नि भोलि पनि केही उम्मेदवारको पनि मापदण्ड त हुन्छ, त्यसै उम्मेदवार त हुँदैन मान्छेहरू।
यो मापदण्डको आधारमा भोलि बिहान उम्मेदवारी हुने कुरा हो। र अर्को कुरा के भन्दाखेरि अब हामी नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवारी मैले लिएर आएको छु र म जस्तै अरू साथी पनि जिम्मेवारीमा हुनुहुन्छ। अहिले हाम्रो धारणा तीनवटा कुरा लिएर जनताको बिचमा गएका छौँ। पहिलो त हाम्रो सांगठनिक संरचना नयाँ निर्माण हुँदैछ र मुलुकमा 20-25वटा पार्टीहरू मिलेर एउटा पार्टीको निर्माण भएको छ र यो पार्टीमा अहिले संक्रमणकालीन अवस्था छ। यो संक्रमणकालीन अवस्था भनेको जिम्मेवारीको छ। यो जिम्मेवारी बाँडफाँड भइरहेको छ र केन्द्रदेखि जिल्ला, जिल्लादेखि गाउँपालिका, गाउँपालिकादेखि वडासम्म त्यो जिम्मेवारीको बाँडफाँडहरूको हामीले टुङ्गो लगाइसकेका छौँ। अब केही वडाहरू बाँकी छन्। र अर्को हाम्रो के भन्दाखेरि अहिले हाम्रो महाधिवेशन मंसिरतिर महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनको लागि सदस्यता नवीकरणको प्रक्रियाहरू चलिराखेको छ। यो सदस्य नवीकरण पनि हुने कामहरू भइरहेछ। र अर्को तेस्रो कुरा के भन्दाखेरि यो मुलुकमा अहिले तत्कालीन सरकारले के भन्यो भन्दाखेरि यो स्थानीय संरचनादेखि संघीय संरचना र प्रदेशका संरचनामा केही हेरफेर गर्ने कि भनेर उसले धारणा ल्याएको छ। अब त्यो सरकारले धारणा ल्याइसकेपछि यसका बहसहरू त तल तलमा हुनु पर्यो, तलसम्म, यी तलसम्म बहसहरू हुन सुरु गरेको छ। र जिल्लामा पनि अहिले एउटा बैठक बस्यो र त्यो बैठकले यो जिल्लाका प्रमुखको अध्यक्षतामा अनि समन्वयको प्रमुखको अध्यक्षतामा एउटा समिति निर्माण गरेको छ र त्यसमा विभिन्न कार्यालयका प्रतिनिधिहरू र गाउँपालिकाका अध्यक्षहरूको एउटा समिति बनेको छ। तर त्यो सबै उहाँहरूले चाहिँ निर्माण गर्ने होइन, उहाँहरूले कम्तीमा आफ्नो गाउँपालिकाको संरचनाको बारेमा के छ बुझ भनिसकेपछि हामीले पनि हाम्रो पार्टीको धारणा के त, भोलि बिहान हामीले बहस गर्दाखेरि मैले व्यक्तिवादी प्रवृत्ति भन्छ, व्यक्तिले आफ्नो धारणा राख्यो भने सामूहिक धारणा त लिएर जानुपर्छ। यो धारणाको लागि पनि हामीले प्रत्येक वडामा, प्रत्येक गाउँमा छलफल गरिरहेका छौँ। हिजोकै संरचना ठिक छ कि अथवा यो संरचनामा केही परिवर्तन गर्नुपर्ने हो, वडामा परिवर्तन गर्नुपर्ने हो कि अथवा यो नरहरिनाथ गाउँपालिकालाई नगरपालिकामा लिनुपर्ने हो कि, नगरपालिकामा लिँदाखेरि कति यसको लाभ हुने हो, कति चाहिँ उपलब्धि छ, कति यसबाट हामीलाई बेफाइदा हुन्छ, यसको बारेमा पनि हामीले बहस गरिराखेका छौँ। र अर्कोतिर वडाहरूमा कतिपय हिजोको संरचनामा मिल्न सकेका थिएन। हिजोको संरचनामा कस्तो थियो भने पुराना वडालाई मात्रै गाभ्ने र पुराना वडालाई चाहिँ नटुक्र्याउने भन्ने धारणा थियो। अहिले त्यस्तो छैन। अहिले के छ भने ती पुराना वडालाई पनि टुक्र्याएर अनि त्यो आवश्यकता के छ र त्यसको भौगोलिक दृष्टिकोण के छ, जनताले सकभर सुलभ गर्नुपर्छ भन्ने छ। र अर्को कुरा के भन्ने छ हाम्रो भन्दाखेरि यी संरचनाहरूलाई घटाउनु हुँदैन भन्ने छ। जब मान्छेलाई सुख सुविधाको लागि यहाँ सेवा दिने भनेर चाहिँ बनाइएका हुन्छन्, अझ घटाएर कम गर्नु भन्नुपर्छ भन्ने धारणा जो बाहिर आइरहेको छ, यो गलत धारणा छ भनेर भन्छौँ। किन भन्दाखेरि हिजो जिल्लामा हाम्रा गाउँपालिकाका मान्छेहरू सबै सेवा लिन जिल्लामा पुग्थे। अहिले त्यो सेवाहरू के कहाँ पुग्यो भन्दाखेरि गाउँपालिकामा, त्यसपछि वडामा पुगेको छ। अब त्यो वडाहरू खिच्नुभन्दा बढाउनु, अब भूगोलको हिसाबले माथि उच्छबका मान्छेहरू, खुलालुका मान्छेहरू, तपाईँहरूको पर धारी डिकेका मान्छेहरू, त्यसपछि गएर रूप्साका माथि कुनामा बस्ने मान्छेहरूलाई सेवाको दृष्टिकोणले त गलत हुन्छ नि। त्यसैले बरु उहाँहरूलाई अझ बढी सुविधा दिने कसरी हुन्छ, त्यस्ता अझै पनि वडाहरू थप्नुपर्छ र उहाँहरूको सेवा सजिलैसँग उपलब्ध गर्नुपर्छ भन्ने हाम्रो धारणा त्यो रहेको छ।
जस्तो यो वडाहरू, स्थानीय संरचनाहरू फेरबदल घटबढ गर्ने सन्दर्भमा तपाईँ त अहिले पार्टीको कार्यक्रमहरू लिएर गाउँघरमा सतहमा पुगेर यो विषयमा बहस गरिरहनु भएको छ। नागरिकको भनाइ गुनासो यो सन्दर्भमा के छ? जस्तो तपाईँहरूको पार्टीको धारणा त एउटा प्रस्तुत गर्नु नै हुने भयो, तर नागरिकहरूले वडाहरूलाई, स्थानीय तहलाई यसरी यसरी लिँदा राम्रो होला भन्ने खालको कुनै छलफल हुँदै गर्दाखेरि कुनै गुनासो तपाईँहरूकहाँ आइपुगेको छ?
अब नागरिकहरूको भनाइ के छ भन्दाखेरि हामीलाई सजिलो तरिकाले सेवा उपलब्ध कसरी गर्न सकिन्छ, भौगोलिक दृष्टिकोणले, त्यसपछि गएर दूरीको हिसाबले नजिक पर्ने कसरी हो र त्यसपछि गएर त्यहाँ जनताले पाउने सेवा सुविधा अझै बढी होस् भन्ने उहाँहरूको धारणा छ। तर त्यसमा अलिकति के लुकेको छ भन्दाखेरि स्वार्थ पनि लुकेको पनि भेटायौँ। किन भन्दाखेरि हामी एक वडाका मान्छेहरू राजनीति हिसाबले यो काट्यो भने कहिलेकाहीँ हामीले चुनाव हार्ने कि भन्ने यी कुराहरू नागरिक भन्दा पनि राजनीतिक कार्यकर्ताहरूको बिचमा लुकेको छ। र नागरिकले के चाहन्छ भने को वडाको टाढा, को नजिक भन्नुभन्दा पनि को हामीलाई सुविधा दिन सकिन्छ र कसरी हामी सेवा पाउन सक्छौँ भन्ने नागरिकको धारणा छ। जस्तै तपाईँको 4 नम्बरका कुरा गर्ने हो भने 4 नम्बर भौगोलिक विकटतामा हाम्रो यो नरहरिनाथ सबभन्दा विकटता भएको वडा हो। तर त्यहाँ कस्तो छ भन्दाखेरि पारीतिर एउटा वडा, वारीतिर एउटा वडा, यो धारणा त्यहाँका मान्छेको पनि मिल्यो र हाम्रो पनि मिल्यो। तर त्यो वडासँग गाभिएका मान्छेहरूले के भने भन्दाखेरि हाम्रा वडाहरू त्यहाँ गयो भने हामी चुनाव हार्छौँ भन्ने दृष्टिकोणले यो मिलाउनु हुँदैन भन्ने केही कार्यकर्ताहरूको मनसाय पनि बुझियो। तर त्यो होइन, हाम्रो भनाइ के भन्दाखेरि त्यो विकट भएको ठाउँलाई, जस्तै उत्सवमा पनि त्यस्तो एउटा विकट छ, एक तल छ, एक माथि छ, वडा कार्यालय नै कस्तो विकट छ। अब ती भूगोलहरूलाई मिलाउनु पर्छ कि भन्ने हाम्रो एउटा सामूहिक धारणा र जनताको पनि त्यो सामूहिक धारणा भेटियो। तर यसको लागि निचोड हामीले मात्र निकालेर हुँदैन। यसको लागि निचोड निकाल्नको लागि त हामीले हाम्रो पार्टीबाट धारणा लियौँ, अरू साथीहरूले अरू पार्टीबाट धारणा तल जनताको बिचमा लिनु पर्यो। त्यसपछि गएर गाउँपालिकाले सर्वदलीय मिटिङ बोलाउँछ होला, सर्वदलीय मिटिङमा पनि यी कुराहरू सबैको मिल्नु पर्यो। त्यसपछि गएर यो सबै कुराहरू मिलिसकेपछि गाउँ कार्यपालिकाले निर्णय गर्नुपर्छ, गाउँ कार्यपालिकाले निर्णय गरिसकेपछि गाउँसभाले निर्णय गर्नुपर्छ, गाउँसभाले निर्णय गरिसकेपछि बल्ल जिल्लामा जान्छ र जिल्ला पनि यसको भौगोलिक सर्वे गर्न आउँछ। वास्तविक के हो त भनेर भौगोलिक सर्वे गरिसकेपछि अन्तिममा टुङ्गो लाग्ने हो। यी धारणा सामूहिक सबैले बनाउनुपर्छ।
त्यही त, अब तपाईँहरूलाई पनि केही आरोप लाग्ला भने भोलि बिहान पार्टीको कार्यक्रममा भनेर जाने, अब आफ्नो स्वार्थ अनुकूलको वडा कसरी बनाउन सकिन्छ त्यो खालको धारणा बनाएर तपाईँहरू पनि जानुभएको होला नि भन्ने खालको पनि बुझाइ पर्न सक्ला। तर तपाईँले यसो भन्दै गर्दाखेरि एउटा समावेशी ढङ्गले सबै राजनीतिक दल, सबै क्षेत्र, लिङ्ग, वर्ग, जातिहरू बसेर यस्तो खालको निर्णय सामूहिक रूपमा हुनुपर्ने होइन र?
त्यही त मैले भने नि, अहिले हामीले जनताको बीचमा जाँदा हामीले हाम्रा हाम्रा कुराहरू र हाम्रा धारणा लिएका छौँ। अब त यसको लागि जिल्लाले पहल गर्छ, त्यसपछि गाउँपालिकाले पहल गर्छ, त्यसपछि वडाले पहल गर्छ। वडाले पनि बोलाउँछ त, सबै जनतालाई बोलाउँछ, सर्वदलीय हिसाबमा बसाल्छ, त्यसपछि वडाले पनि निर्णय गरेर ल्याउँछ। त्यो त अन्तिम निचोड हो नि त। अहिले त त्यो सर्वे जस्तो बुझ्नको लागि जनताले बुझ्ने हो यो कुराहरू पहिला। त्यसपछि हाम्रो पार्टीको धारणा र पार्टीकै मान्छेहरूका कुराहरू हामीले बुझ्यौँ, यस्तो हुनुपर्छ कि भन्ने कुराहरू आयो। त्यसपछि अरू पार्टीका साथीहरूले पनि त्यो धारणा ल्याउनु पर्यो। त्यसपछि सर्वदलीय टाइपको एउटा बैठक हुन्छ वडामा, त्यो बैठकले एउटा निर्णय गर्छ।
त्यही त, अब त्यो यो संरचना फेरबदल घटबढको सन्दर्भमा नरहरिनाथमा चाहिँ कोही कसैको पनि व्यक्तिगत र सांगठनिक स्वार्थको आधारमा अनुकूल नहोस्, हाम्रो पनि अपेक्षा त्यही हो। हामी सन्दर्भवश तपाईँको पार्टीको जिम्मेवारीसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका थियौँ। तपाईँले अब आफ्नो गाउँ कमिटीलाई कसरी अगाडि बलियो बनाएर लैजानुहुन्छ, त्यसका लागि तपाईँहरूका कार्यक्रम के कस्ता छन् अबको आगामी दिनका बारेमा त्यो कुराहरू पनि जानकारी दिनुहोला। अर्को कुरा, पार्टीमा पछिल्लो समय चलेको, अघि नै हामीले सुरुवाती चरणमा एउटा विषय उठायौँ, पार्टीमा तपाईँहरूले युवालाई आकर्षण गर्ने कार्यक्रमहरू, योजनाहरू, रणनीतिहरू बनाउनु भएको छ कि छैन?
अब यो के हुन्छ भने पार्टी सिद्धान्तले चल्छ, पार्टी विचारले चल्छ, पार्टी दृष्टिकोणले चल्छ। हेर्नुहोस्, अब यसमा यो व्यक्तिले जब पार्टी चलाउन सुरु गरे अनि पार्टीहरू धराशायी भएका छन्। त्यसलाई मनोगत भन्छ, महत्त्वाकांक्षी भन्छ, व्यक्तिवाद यसलाई भन्छ। त्यसैले विभिन्न पार्टीका राजनीतिक नेताहरू असफल हुनको कारण त्यही हो। अहिले पनि रास्वपामा त देखिहाल्यो नि त, बालेनले व्यक्तिगत र मनोगत हिसाबले पार्टी र सरकार चलाइराख्नु भएको छ। पार्टीमा पनि भित्रभित्र अन्तर्द्वन्द्व आएको कुराहरू पनि हामीले चाहिँ सामाजिक सञ्जालदेखि उहाँहरूको गरेका क्रियाकलापलाई पनि देख्यौँ। यी कुराहरू नेपाली काङ्ग्रेसमा पनि भयो, यी कुराहरू नेकपामा पनि भएको छ, यी कुराहरू एमालेमा पनि भएको छ, यी कुराहरू सानातिना पार्टीहरूमा भएका छन्। तर पार्टी भनेको एउटा विचारले चल्छ। हाम्रो पार्टी भनेको यसको मार्गदर्शक सिद्धान्त भनेकै मार्क्सवाद र लेनिनवाद हो। यो मार्क्सवाद र लेनिनवाद भनेको कस्तो हो भने यो संसारको एउटा विज्ञान हो र यो विज्ञान अनुसार ऊ आमूल परिवर्तनको र रूपान्तरको पक्षमा यो चलिरहने वैज्ञानिक सिद्धान्त हो। यसलाई हामीले मार्गदर्शक मानेका छौँ। त्यसपछि गएर वैज्ञानिक समाजवादलाई पनि हामीले मार्गदर्शक मानेका छौँ। त्यो समाजवाद भनेको स्वास्थ्य फ्री, शिक्षा फ्री जनताले पाउनुपर्ने, त्यसपछि गएर विद्युत फ्री, यातायात फ्री, खानेपानी फ्री, त्यसपछि उत्पादनका सबै साधनहरू सरकारले सञ्चालन गर्नुपर्छ, राज्यले सञ्चालन गर्नुपर्छ, व्यक्तिले होइन। यहाँ व्यक्तिले यी साधनहरू चलाएको कारणले गर्दा धनी धनी हुने र गरिब गरिब हुने। हाम्रातिर धनी गरिबको ठुलो भेद नभए पनि तपाईँहरू सहरतिर ओर्लनु भयो भने गरिबको र धनीको ठुलो भेद छ। त्यसैले गर्दा यो उत्पादनको साधनमाथि हाम्रो वर्चस्व होस् भन्ने हाम्रो चाहिँ मान्यता छ। र अर्को कुरा, यो परिवर्तन गर्नको लागि उद्योग धन्दा कल कारखाना यो मुलुकमा हुनुपर्छ र राष्ट्रिय पुँजीको विकास हुनुपर्छ भन्ने मान्यता छ। यहाँ दलाल पुँजीको विकास भएको छ। यो दलाल पुँजीको विकास भयो भने मान्छेले रोजगार पाउँदैन, विदेशिनुपर्छ। त्यसैले यो दलाल पुँजीको विकास नभएको कारणले गर्दा देश अहिले पछाडि परेको छ। र त्यसैभित्र युवाहरूलाई मैले हरेक क्षेत्रमा अगाडि बढाउनुपर्छ भनाइ छ। तर युवाहरूले पनि बढ्नको लागि मुख मात्रै लिएर म युवा मात्रै भनेर होइन, दृष्टिकोण सहित ल्याउनुपर्छ। किन ल्याउनुपर्छ दृष्टिकोण भन्दाखेरि तपाईँहरूले यो उसमा अफ्रिकामा एउटा टावरे भन्ने व्यक्ति छ। उहाँले एउटा सैनिकबाट आएको 35 वर्षको युवा हो, अत्यन्तै गरिब मान्छेले मान्छेको मासु खाए खान नपाएर, तर त्यो देश उहाँले एउटा दृष्टिकोण दिनुभयो। आफ्ना उद्योग धन्दा कल कारखाना विभिन्न खनिजहरू आफ्नै देशमा उत्पादन गर्नुभयो, अरू देशका कुरा पछि लाग्नु भएन। अनि त्यसले गर्दा अहिले उहाँ संसारकै मान्ने व्यक्ति हिरो हुनुभएको छ। हिरो भनेको सबैले चिन्न सक्ने व्यक्ति हुनुभएको छ। त्यसैले हाम्रा युवाहरूले पनि त्यो दृष्टिकोण राख्नुभयो भने, त्यो विचार बोक्नुभयो भने, उहाँहरू आउनुभयो भने उहाँले हामीले नमान्ने भनेका छैनौँ। मान्छे के को पछाडि अट्छ भने उहाँले गरेका क्रियाकलाप र गतिविधि र उहाँले जनतालाई केही दिन सक्नुभयो भनेपछि मान्छे लाग्ने हो। त्यसैले त्यो लाग्नको लागि हामीले तलदेखि माथिसम्म युवाहरूलाई पनि समेटेर उहाँहरूको नेतृत्वलाई पनि हामीले स्वीकार गरेर अगाडि जाने काम गरेका छौँ। तपाईँहरूले देख्नुभयो होला, एक ठाउँमा मैले नेतृत्व गरेँ भने अहिले हाम्रो संयोजक भनेको भर्खरको युवा हुनुहुन्छ, नेतृत्व पनि नदिया कहाँ छ त, दिइरहेका छौँ। तर उहाँहरूले काममा लाग्नुभयो कि भएन भन्ने कुरो तपाईँहरूले पनि हेर्नु पऱ्यो कि। अनि कामै नगर्यो भने अनि मान्छेले पत्याउँदैन नि। त्यसैले युवाहरूलाई हामी समेटेर लिन्छौँ। हाम्रो पार्टीले अहिले पनि पार्टीमा 40% युवालाई अगाडि सार्नुपर्छ भन्ने छ। 40% युवालाई, 20% बुढाबुढीलाई, 40% मध्यम वर्गका मान्छेहरूलाई बिचको फ्याकल्टीले लिनु भनेर हाम्रो पार्टीले यो अहिलेको हाम्रो उसमा विधानमा निकालिसकेको छ। भनेपछि त त्यसलाई त मान्यता नदिया कहाँ छ त, दिएकै छ। यी कुराहरूलाई पनि तपाईँ बुझ्नुहोस्।
अनि अर्को कुरा, पछिल्लो समय धेरै नै बहस हुने कुरा, पार्टीमा पुस्तान्तरणको आवश्यक के कतिको हुन्छ?
पार्टीमा मैले भने नि, यो सिद्धान्तमा पुस्तान्तरण अनि यो हस्तान्तरण भन्ने हुँदैन। त्यो त नेतृत्व विचारले जितेर जानुपर्छ नि। तपाईँहरूले मैले एकचोटि एमालेको महाधिवेशनको कुरा 2047 सालको म कुरा गर्छु। मदन भण्डारी भन्दा ठुला नेताहरू धेरै थिए। माधव नेपाल त्यतिखेर ठुलै नेता हुनुहुन्थ्यो, झलनाथ खनाल महासचिव ठुलै नेता हुनुहुन्थ्यो, सीपी मैनाली एकदमै क्रान्तिकारी नेता ठुलै हुनुहुन्थ्यो, त्यसपछि गएर वामदेव ठुलै नेता हुनुहुन्थ्यो, मनमोहन अधिकारी त अब भन्ने भएन बुढो नेता हुनुहुन्थ्यो। तर एउटा फुच्चे सानो मान्छेहरू मदन भण्डारीको उदय भयो र उहाँले एउटा विचार ल्याउनु भयो, बहुदलीय जनवादको विचार। महाधिवेशनले मदन भण्डारीले नेता मान्यो नि त। त्यहाँ पुस्तान्तरण हस्तान्तरण, कम्युनिस्ट पार्टीमा पुस्तान्तरण हस्तान्तरण हुँदैन। कम्युनिस्ट पार्टी विचारले नेतृत्व गर्छ, यो पनि कुरा बुझ्नु होला। हाम्रो पार्टीमा, अरू पार्टीमा पुस्तान्तरण होला हस्तान्तरण होला, हाम्रो पार्टीमा अहिले प्रचण्डलाई चिन्ने मान्छेहरू, माधव नेपाललाई चिन्ने मान्छेहरू कोही हामी भयौँ भने उहाँले छोड्नुपर्छ। भोलि त महाधिवेशन हुन्छ नि, महाधिवेशन गइसकेपछि उहाँले आफ्नो दृष्टिकोण ल्याउनु परेको परेन, विचार ल्याउनु परेको परेन। लेनिनले मान्छेले त्यसै मानेका होइन। लेनिनभन्दा कैयौँ त्यहाँ पहिला ठुल्ठुला नेताहरू थिए। मार्क्सलाई मान्छेले त्यसै मानेका होइनन्, यता माओसेतुङलाई त्यसै मान्छेले मानेको होइनन्। उहाँ त अजम्बरी हुनुहुन्छ, अजम्बरी उहाँको विचार त्यसै माने हो नि त। भोलि हाम्रो पार्टीमा महाधिवेशनमा उहाँले नयाँ दृष्टिकोणले युवाहरू ल्यायो भनेपछि अनि उहाँहरूलाई त हामीले मान्नुपर्ने नि त। अनि तल हलले त उहाँले मानिहाल्छ नि। यी कुराहरू तपाईँहरूले चाहिँ ध्यान राख्नुपर्छ। अनि युवा भन्ने केही कामै नगऱ्यो भने कहाँ हुन्छ, त्यो दृष्टिकोणले नै अगाडि बढ्छ मान्छे।
फेरि युवाको धारणा के छ भने कुर्सीमै वर्षौंसम्म बसिरहने, परिणाममा केही काम नगर्ने भन्ने खालको पनि आरोप आउँछ नि त युवाको तर्फबाट।
आरोप आउन सक्छ, युवाले चाहिँ मैदानमा जानुपर्छ अनि काम गर्यो भने मान्छ नि। अहिले हामी बुढापाका झोला भएर गाउँमा बग्ने युवा साथीहरू तल सुर्खेतमा बस्या, मैले उहाँहरूलाई भन्नुहोस् जानुहोस् तपाईँहरू, किन हामीले पैसा लेखाउनु, तपाईँ जानुहोस्, तपाईँ पालो आयो भन्दाखेरि हामी त अहिले मेरो कहाँ के रोजगार छ, मेरो काम छ, अहिले मलाई फुर्सद छैन, म जान सक्दैन भने त्यो भनेर हुन्छ। आउनु पर्ने नि मैदानमा। भोलि बिहानै सङ्गठन एकाले गरिदिने, सबै कुराहरू गरिदिने, तारबार एकाले जोडिदिने, भात अक्काले खान्छ भने कसले मान्छ त्यो? काम गर्नुपर्ने, जनता बिचमा काम नगर्ने।
यसो तपाईँले भनिरहँदाखेरि मलाई चाहिँ अलि अगाडिको कुराले, तपाईँको कुराले के कुराको अनुभव गरायो भने तपाईँ स्थानीय तहको अध्यक्ष हुँदै गर्दाखेरि यहाँको नरहीनाथ गाउँपालिकाको आफ्नो कार्यकालमा भएका गरेका विकास निर्माणका कामहरूको अनुगमनको कामदेखि लिएर पार्टीको जिम्मेवारी हुँदा ताका गाउँ गाउँ कुना कुना पुग्ने तपाईँसँग ऊर्जा छ।
र यो तपाईले यो उमेरमा पनि त्यतिको सक्रियता देखाउँदै गर्दाखेरि तपाईलाई पनि विभिन्न चुनौतीहरू आउँदो हो, उमेरले पनि बढ्दै जानु भएको छ। तपाईको अनुभवमा त्यो गाउँ गाउँसम्म पुग्दै गर्दाखेरिका चुनौतीहरू के के देख्नु भएको छ?
अब चुनौती भनेकै मान्छेका समस्याहरूसँग जोडिन्छ है। व्यक्तिगत चुनौती केही पनि छैन। किन भन्दाखेरि अब व्यक्तिगत चुनौतीको लागि हिँड्ने डुल्ने कुराहरू त्यो व्यक्तिगत कुरा हुन्। अब चुनौती भनेको जनताका समस्याहरू के हुन् र जनताले समस्याहरू राख्छन्, ती समस्या समाधानहरू कसरी गर्ने, यी समस्याहरू हल कसरी गर्ने भन्ने हामीलाई चुनौती आइरहेको छ। यो चुनौतीको लागि युवाहरूले पनि लडिदिनु पर्यो मेरो भनाइ। हामी पनि लड्छौँ। अब युवा, म हिजो पनि अलि एजेटै उमेरमा मैले लामो समयसम्म जागिर गरेँ, त्यतिखेर पनि मेरो गति रोकिएन। जति मैले गर्नुपर्ने हो, अहिले तपाईँहरू छातीमा हात राखेर भन्नुहोला, कोटबाडा हाई स्कुल बाहेक त्यतिखेर म अलि विद्यार्थी थिएँ। त्यसपछि म अलि ठुलो र अलि शक्तिमा आइसकेपछि यो प्रत्येक स्कुलहरू सिफारिस गरेर प्रत्येक हाई स्कुल यो क्याम्पस समेतको भूमिकामा म रहेको छु भने अब पछि म अध्यक्ष भइसकेपछि झन् त्यसको चाहिँ भूमिका बढेर आयो र म प्रत्येक गाउँमा टोलमा पुगेँ नि त। अब अहिलेको अध्यक्षको मेरो आलोचना होइन, उहाँले पनि यी भौतिक निर्माणका कुराहरूदेखि लिएर यी स्कुलका कुराहरूदेखि लिएर सबै जनताको बीचमा जाइदिनु पर्थ्यो भन्ने अनुरोध हो मेरो। अझै उहाँलाई चाहिँ सुझाव छ मेरो, किनभने जनता उहाँप्रति अत्यन्तै माग छ। कस्तो माग, एकचोटि अध्यक्ष जस्तो जिम्मेवारी अभिभावक हाम्रो घर दैलो आइदिए हुन्थ्यो कि भन्ने अझै जनताको माग छ। त्यसैले उहाँ युवा त हुनुहुन्छ त, उहाँ भर्खर कति वर्ष हुनुभयो होला, 35, 36 अथवा बढी भए 40, 41 वर्ष हुनुभयो भने म अब करिब करिब 60 पुग्न लागेँ। म घरमा पुग्न घर दैलो गर्न सक्ने उहाँले पुगिदिए पनि त हुन्थ्यो नि त। त्यसैले गर्दा अझै हाम्रो जाँगर मरेको छैन। शक्ति शरीरमा हुँदासम्म हामी जनताको सेवा गर्नेछौँ। जनताको सेवा भने सजिलो कुरा पनि होइन। सेवा भनेको कस्तो भने 24 घण्टा लागिरहने, 24 घण्टा गइरहने, अनि जनताका आवश्यकता बुझिरहने, ती समाधान गरिरहने, त्यस्तो हो यो सेवा भने। सबैले सेवा दिन सक्दैन। अर्का देखेपछि के हुन् बा, म त्यो कुर्सीमा बस्न पाएँ भन्ने त धारणा गर्छन्, तर त्यो कुर्सी तातो हुन्छ, काँडा छ त्यहाँ, बिझ्याउँछ त्यो। जो कोही मान्छेहरू त्यो कुर्सीमा बस्न अटाउन गाह्रो हुन्छ त्यो। अहिले त बिझ्यायो नि, हामीले हेऱ्यौँ नि, माथि बालेनलाई पनि माथि बिझ्यायो, सायद असोजसम्म, नत्र त्योभन्दा अगाडि जाँदैन त्यो सरकार। यहाँ पनि बिझ्याएको त देख्नुभयो नि तपाईँहरूले। भने त्यस कारणले यी युवा साथीहरूले लाग्नु पर्यो मेरो भनाइ, ब्याक भएर बस्नु हुँदैन। अहिले राष्ट्रिय राजनीतिमा कस्तो भयो भने उद्योग धन्दा कल कारखानाको अभावले हाम्रा युवाहरू सबै विदेशी सके। अब हामी यहाँ रोजगारी दिन्छौँ उहाँहरूले भन्नुभएको होइन, खोइ त विदेशबाट युवाहरू नेपालमा ल्याइदिएको भए अनि हामी सबैले उहाँहरूलाई मान्नुपर्छ, उहाँको दृष्टिकोणलाई हामी मान्नु हुँदैन भन्थ्यौँ त। अझ रोज मान्छेहरू विदेशी छन्, उहाँहरूको नारा त्यो पनि थियो, भ्रष्टाचार मुक्त गर्छौँ भन्नुभएको थियो नि। खोइ यी भ्रष्टाचारीहरू नेपालमा जति जति सम्पत्तिवाला पुराना नेताहरू भन्नुहुन्छ नि, त्यो सबैले थुन्नु पर्यो मेरो भनाइ। अनि त्यो थुनेको सम्पत्ति कब्जा गरेर अनि राष्ट्रियकरण गर्ने कि नगर्ने, त्यो गर्न नसक्ने अरे खालि यिनले भ्रष्टाचार गरेर, भ्रष्टाचार नगरे आउनु भने उनले त स्वतन्त्र रूपले काम गर्न पाउनु पर्यो नि ती नेताहरूले पनि। अनि आफूले पनि सारा यो देशमा कल कारखाना उद्योग धन्दा हामी खोल्छौँ र रोजगारी दिन्छौँ भने त्यो रोजगारी दिदियो भए किन मान्छेहरू बाहिर जान्थे त? उहाँहरू त यसै असफल हुनुहुन्छ नि त। सफल भएको कहाँ छ त? उही 100 दिनमा नै कुराहरू त सबै देखिसकेका कुराहरू तपाईँहरूले सुनिसक्नुभयो नि त।
यो सङ्घीय सरकारको कार्य सम्पादनको कुराकानी गर्दै गर्दाखेरि पछिल्लो समय असन्तुष्टिहरू बढ्दो छ र यसै बीचमा यो सरकारले यो संविधानलाई राख्छ कि राख्दैन भन्ने पनि बहस भइरहेको छ। तपाईँ जतिको बौद्धिक व्यक्तिले, बौद्धिक नेतृत्वले यो सरकार, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझ प्रभावकारी बनाउन तपाईँहरूको भूमिका के हुनुपर्छ जस्तो लाग्छ?
अब यो सङ्घीयता भनेको एक प्रकारको जनताको पक्षमा उभिने शासन व्यवस्था हो। किन भन्दाखेरि यो शासन व्यवस्थामा जनताले चुनेर गएका प्रतिनिधिहरूले यो मुलुकको राज्य सत्ता सञ्चालन गर्छन्। अब त्यो राज्य सत्ता सञ्चालन गर्नको लागि एउटा हामीसँग के चाहिन्छ भन्दाखेरि यो संविधान चाहिन्छ। संविधान भनेको देशको मूल कानुन हो कि। अब यो मूल कानुनलाई नै भत्काएर देश चलाउनु त गाह्रो छ त। र उहाँहरूले के गर्नुहुन्छ भने बिस्तारै यसलाई चाहिँ भत्काएर देश निरङ्कुशतिर ल्याउनुहुन्छ, निरङ्कुशतातिर। तपाईँहरूले देख्नुभयो नि, 104 वर्ष राणाले किन शासन गर्यो? देश निरङ्कुशतातिर लियो नि, व्यक्तिवादतिर देश लियो नि।
अब उहाँहरूले भोलि बिहान यो संविधान भत्काइदिनु भयो भने अनि व्यक्तिवादतिर जान्छ र उहाँहरूले आफ्नो प्रकारको संविधान बनाइदिन सक्नुहुन्छ। त्यसैले गर्दा यो संविधानको लागि, यो संविधानको रक्षाको लागि हिजो जो जति शक्तिहरू यो संविधान निर्माण गरेका थिए, आवश्यकता परेको बेला एकजुट हुनुपर्छ। यदि संविधान निर्माण गर्ने शक्ति एकजुट भएनन् भने यो देशको व्यवस्था रहँदैन, व्यवस्था अर्को आउँछ यहाँ यो मुलुकमा। त्यसैले यो व्यवस्था रोक्नको लागि चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा होस्, यो शक्तिहरू एक ठाउँमा आउँछ, एजेन्डा मिल्छ। अहिले करिब करिब उहाँहरूको एजेन्डा मिलिरहेको छ नि। हिजो एमाले र नेकपा धेरै टाढाको दूरीमा बसेका थिए नि, अहिले राष्ट्रिय राजनीतिले एक ठाउँमा आउँदैछन्, एक ठाउँमा ल्याउँदैछ, त्यो परिस्थिति ल्याउने हो। त्यसैले गर्दा यो संविधान बचाउनको लागि हामीले तलदेखि माथिसम्म उनीहरूले गरेका हरेक क्रियाकलापको भण्डाफोर गर्ने र यो संविधानको रक्षाको लागि र यो संविधान आवश्यक छ भन्ने कुराहरू हामीले बहसको विषय बनाएर अगाडि बढेका छौँ।
त्यही त, अब हामीसँग समय पनि एकदम कम छ। अर्को कुरा, हामीले एउटा कुरा छुटाउनै नहुने, जस्तो पछिल्लो समय देशको एउटा जिल्ला सुनसरी लगायतका केही जिल्लाहरूमा जातीय साम्प्रदायिक रूपमा घटनाहरू घटिरहेका छन्, हिंसा बढिरहेको छ। यो भलै हाम्रो ठाउँतिर, हाम्रो क्षेत्रतिर त्यसले त्यो कुराको, त्यो विषयले प्रभाव चाहिँ नपर्ला, तर कहीँ न कहीँ हामी पनि कुनै जातिसँग कुनै त्यो सद्भाव कायम गरौँ भन्ने मधुर एउटा धारणा राख्ने मान्छेहरू, नेतृत्वहरूको त्यो विषयलाई, नेतृत्वको तर्फबाट त्यो विषयको तपाईँहरूको धारणा के छ, त्यसलाई कसरी लिनु भएको छ? भले हाम्रो ठाउँतिर त्यो कुराले प्रभाव नपार्ला, तर हामीले कसरी त्यो घटनालाई लिनुपर्छ जस्तो लाग्छ?
अब यो अहिले सुनसरीमा जो साम्प्रदायिक दङ्गा भइरहेको छ नि, यो अत्यन्तै गलत छ। यहाँ सहिष्णुता कायम गर्नुपर्छ। यो राज्यले जिम्मा लिने हो यो कुराहरू। राज्यले त्यहाँ सानो कुरामा घटना भएको छ, एउटा माइक चलाउनेदेखि लिएर झन्डा कस्तो राख्ने भन्ने कुराहरूमा यो किन भयो भन्ने कुराहरू तपाईँहरूले के बुझ्नुहोला भने, हाम्रो परम्परा अनुसार त्यतिखेर शङ्कर भगवान यो साउनको महिना उहाँको पूजा आजा गर्ने र उहाँको पक्षमा जय जयकार गर्ने कुराहरूमा विवाद भएको छ। त्यो किन गरिन्छ भन्दाखेरि मान्छेलाई सन्तुष्टिको लागि हो। यो अलौकिक शक्ति छ भन्ने कुराहरू जो हाम्रो संसारमा चलेको छ नि, तर भौतिकवादले यसलाई मान्दैन, यो कुराहरू बुझ्नु होला। त्यो आत्माले मान्ने कुरा हो। त्यो चलेको कारणले गर्दा दुईटा जाति बीचमा, हिन्दू र मुस्लिमहरूको बीचमा लडाइँ भएको छ र यो लडाइँले गर्दा यो द्वन्द्व फैलिदिएको छ। र यसलाई सरकारले के गर्नुपर्छ भने विभिन्न राजनीतिक पार्टी र स्थानीय त्यहाँका नेताहरूसँग एकदम छलफल र बहस गर्यो भने त्यो कन्ट्रोल हुने कुरा हो। यो कसले तल निम्त्याइदिन्छ भन्दा जनता आक्रोश आउनु स्वाभाविक हुन्छ, त्यहाँभित्र कसैको न कसैको लखम हुन्छ है, त्यसले त्यसको नियन्त्रण गरिरहेको हुन्छ। त्यसैले यसलाई एक ठाउँमा लिएर उभ्याउनुपर्छ। र हाम्रो भनाइ के छ भने उहाँहरूको भनाइ हाम्रो फरक छ। फेरि अर्को के फरक छ भन्दा हामी वर्गीय राजनीति गर्ने हो। वर्गीय राजनीति भनेको कोही ठुलो नहोस्, कोही सानो नहोस्, समान हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने हो। हामीले यहाँ साम्प्रदायिक द्वन्द्व गरिरहनु हुँदैन। जो वर्गीय राजनीति गर्दैन नि, ती साम्प्रदायिक द्वन्द्व तिनले गर्छन्। हामी त वर्ग सङ्घर्षको राजनीति गर्ने भने त तल निच्च भएका वर्गहरूलाई अथवा तल परेका मान्छेहरूलाई माथि ल्याउनुपर्छ र उनले राज्य सत्ताको बागडोर सम्हाल्नुपर्छ भन्ने सिद्धान्त बोक्ने मान्छेहरूले अनि जनताको पक्षमा बोल्ने मान्छेहरूले यस्तो साम्प्रदायिक द्वन्द्व निम्त्याउनुपर्छ र त्यस्तो विभेद गर्नुपर्छ भन्ने हाम्रो छैन। हाम्रो त विभेदको अन्त्यको लागि हामीले राजनीति गरिरहेको छौँ।
पछिल्लो समय विभिन्न बहसहरू सामाजिक रूपमा भइरहन्छन्, तर हामीले एउटा कुरा छुटाउनै नहुने, तपाईँको कार्यकालमा विभिन्न विकास निर्माणका भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर सडक निर्माण भएकै हो। यो नागरिक लगायत तह तब्काले स्वीकार गरेको विषय पनि छ। र अर्को कुरा, यो सरकार आएपछि पनि तपाईँको नेतृत्वमा सुनथराली विमानस्थलदेखि मानमा खाँडाचक्रसम्मको केबल कार निर्माण गर्ने एउटा त्यो समितिको नेतृत्वको हैसियतले त्यो कहाँसम्म पुगेको छ? त्यो पहल त्यो गर्नका लागि तपाईँलाई नेतृत्व सुम्पिएको थियो त्यो बेला। तपाईँलाई त्यो आरोप पनि छ पछिल्लो समय तपाईँले केही गर्नु सक्नु भएन भन्ने खालको, त्यो कहाँसम्म पुगेको छ अहिले?
अब यो कुरा तपाईँले यो सुनथरालीको बारे र यो केबुल कारको बारे भन्नुहुन्छ कि नै सोचेको थिएँ, उठाउनु भयो तपाईँले, धेरै धन्यवाद छ। यो सुनथरालीको एयरपोर्ट लामो समयपछि निर्माण भयो र त्यो पनि खालि यसको पिच नभएको र खालि खनिएको मात्रै थियो, तर हामीले ठुलो ताकेता लगाएर यसलाई पिच बनाउन सफल भयौँ।
हाम्रै कार्यकालमा यो पिच बनाएर सिद्धिसकेको थियो। अब उद्घाटन कसले गरे, कसले गरेन, त्यो अर्को कुरा हो। यसलाई नियमित उडानको लागि हामीले ठूलो पहल गर्यौं ठाउँ ठाउँमा, नगरेको पनि होइन। तर यो राज्यले राष्ट्रिय हिसाबले नै यो विमान उपलब्ध गराउन सकेन। अझै पनि हाम्रो आन्दोलन जारी छ र हामी यसको बारेमा दौडधुप गरिराखेका छौँ। प्रदेश सरकारले पैसा हालेर एउटा विमान किन्ने पनि निर्णय एकचोटि सामान्य भएको थियो, तर त्यो पनि उसले विमान नकिनेर रोकियो। र राष्ट्रिय स्तरमा वायु सेवा निगमका एउटा सार्वजनिक चल्ने विमानहरू थोरै छन्, तर निजी क्षेत्रका विमानहरू धेरै छन्। अब निजी स्तरको विमानले के गर्छ भन्दाखेरि आफ्ना यात्रुहरू पुरा नभएसम्म यात्रुलाई यहाँ एक खाली विमान यहाँ आउँदैन। त्यसकारण अब यो निजी क्षेत्रको माग पूर्तिको लागि एउटा गाउँपालिकाले त्यतिखेर राम्रो चाहिँ एउटा सन्देश दिएको थियो, हामी पैसा, त्यसको सिटको पैसा दिएर पनि हामी उडाउँछौँ भनेर उहाँले पहल गर्नुभएको एकचोटि सुनिएको थियो। त्यो पहल उहाँले किन गर्नु भएन, अझै पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र अर्कोतिर त्यो केबुल कारको कुरा गर्नुभयो नि, केबुल कार पनि अन्तिम घडीमा पुगिसकेको थियो। मैले आफूले त्यो एकैचोटि त्यो विकास हुँदैन, ढिलो हुन्छ। त्यो केबुल कारको लागि हामी लगातार लागेर 25-30 वटा बैठक बसालेर यहाँ गाउँदेखि लिएर जिल्लादेखि लिएर केन्द्रसम्म पुग्यो। त्यसपछि स्वयं अध्यक्षजी हामी सँगै बसेर यो गर्नुपर्छ भनेर धारणा राख्यौँ। तर यहाँ थोरै पैसा चाहिन्छ, साझेदारी। कम्तीमा साझेदारी पैसा नभयो भने त्यो केबुल कार चल्न सक्दैन। त उहाँहरूले साझेदारी पैसा हाल्न सक्नु भएन। पहल नभएको होइन, अझै पहल छ। हामीले अस्ति पनि एउटा बैठक बसेका छौँ, पैसा बाहिरको मान्छेले निर्माण गरिदिने भनेको छ, तर पहल गाउँपालिकाको चाहिन्छ। अब गाउँपालिका नै सुतिसक्यो, तपाईँले सुन्नुभयो नि, गाउँपालिका त सुतेको छ भन्छ नि त सबै। उहाँ निरीह भइसकेपछि कुनै काम गर्नमा एउटा बाटो र खानेपानी त बनाउन नसकेर निरीह बस्नुभएको छ, एउटा जनताको घरमा विद्युत नपुर्याएर त निरीह बस्नुभएको छ भने अनि त्यत्रो केबुल कारको आँट गर्नु सक्नु कहाँ कहाँ गर्नु सक्नुभयो त? त्यसको बारेमा पनि हामीले धेरै छलफल गर्यौँ। मैले अस्ति भने नि, अस्ति नै हामीले एउटा संस्थासँग सल्लाह गरेर 1 अरब अनि त्यसपछि 50-60 करोड हामी दिन्छौँ भन्ने पनि संस्था हामीले भेटाएका छौँ, चलाइदिने, गरिदिने, गरी पनि राखेका छ। तर त्यो पहल गर्यो भने यो नहुने कुरा होइन, हुन्छ अझै पनि।
त्यही त, अब जस्तो तपाईँले ती कुराहरू, सम्बन्धित कुराहरूका लागि तपाईँहरूले के कतिको गर्नुभयो, गर्नुभएको कुराहरूप्रति सिङ्गो कालीकोट र नरहरिनाथ सराहनीय नै रहला। तर अब आउने आसन्न निर्वाचनमा फेरि तपाईँहरूकै एजेन्डा त्यही हुन्छ कि अथवा चेन्ज हुन्छ? जस्तो हामीले सुनथराली विमानस्थल अब सञ्चालन गर्छौँ, अब हामीले मान्मादेखि सुनथराली विमानस्थलसम्म केबुल कार बनाउँछौँ भन्ने खालकै एजेन्डाहरू त होलान् अब।
अब तपाईँहरूले के गर्नुहोस् भने ती एजेन्डाहरू त अहिले हुने भए, हामी अब पोर्टवेको एजेन्डा ल्याउनेछौँ। पोर्टवे भनेको सुर्खेतदेखि हुम्ला 2 घण्टामा पुग्ने त्यस्तो एउटा आइसक्यो यहाँ प्रविधि। अब नयाँ प्रविधिको विकास गरेर यहाँ सुनथराली हामीले त्यो पोर्टवे जोड्ने बित्तिकै यो चारैतिर यो लाइन जान्छ यसको हल्का तरिकाले। अब यो पोर्टवेको बारेमा व्याख्या गऱ्यौँ भने टाइम धेरै लिन्छ र त्यसको पनि हाम्रो एजेन्डा रहनेछ।
सुर्खेतदेखि नरहरिनाथसम्म आउने एउटा सरकारले विमान किन्न सक्दैन, पोर्टवे कहाँबाट आउँछ?
होइन, आउने होइन, पोर्टवे यहाँ सरकारले बनाउँदैछ, विदेशीहरूले के अरे एउटा संस्था यहाँ खोलिसकेको छ। अब त्यसलाई हामीले पहल गर्ने हो ल्याउने, र उनीहरूले चाहिँ यहाँ आएर बनाइदिने हो, हामीले त्यसको सहजीकरण गरिदिने हो। गाउँपालिकाको काम त भनेको सहजीकरण गर्ने हो नि त। अब गाउँपालिकाले कुनै कुराको सहजीकरण गरेन भने यो अगाडि कुनै पनि बढ्दैन नि त। यो गर्ने त त्यो गति स्थानीय सरकार भनेको जनताको प्रत्यक्ष सरोकार राख्ने सरकार हो के। हरेक कुरा अहिले केन्द्रीय सरकारको हामीले कुरा गर्यौँ नि, केन्द्रीय सरकार त यहाँ कहाँ थाहा हुन्छ त? यहाँ हामीले बजेट कति चाहियो केन्द्रमा त हामीले माग्न जानु पर्यो नि, बजेट कति चाहियो त प्रदेशमा माग्न जानु पर्यो नि, सहजीकरण गर्नु पर्यो नि। हामीले के विकास चाहियो सहजीकरण गर्नु पर्यो नि त। हिजो हामीले सहजीकरण गर्दाखेरि कैयौँ बजेट आएकै त हो त, नआएको कहाँ हो त? भयो। अहिले पनि त्यसको लागि हाम्रो चाहिँ त्यो मुख्य चुनावको लागि एजेन्डा नभएर पनि हाम्रो आवश्यकताको एजेन्डा हो, त्यो त आउने नै भयो। अरू पनि जनताको आवश्यकता के हुन् त्यो पहिचान गरेर हामी अगाडि बढ्छौँ।
ओके, तपाईँप्रति के विश्वास छ भने, नरहरिनाथको, सिङ्गो कालीकोटको के विश्वास अडिएको छ भने तपाईँप्रति काम गर्ने नेतृत्व हो है भन्ने खालको एउटा त्यो खालको छाप छोड्नु भएको छ। र यी गतिविधि, यी विकासका गतिविधिहरूमा तपाईँको सक्रियता अझ पनि रहिरहोस्, हामी आशा अपेक्षा गर्छौँ र शुभकामना दिन्छौँ। र अब जाँदा जाँदै हामीसँग एकदम समय कम छ। पछिल्लो समय पार्टीको महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएर गाउँ गाउँमा हिँडिरहनु भएको छ र अब तपाईँ यही ठाउँको प्रतिनिधित्व गरेर भोलि सङ्घ प्रदेशसम्म पुग्नुहोला, नेतृत्व तहसम्म पुग्नुहोला र आगामी 10 वर्षसम्म तपाईँले गर्नुपर्ने, तपाईँको दृष्टिकोणबाट नरहरिनाथलाई बनाउन सकिने प्रमुख केही आधारहरू के के छन् र पार्टीको यो गतिविधिहरू गरिरहँदाखेरि तपाईँको कार्यकर्ता र आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
अब म सम्पूर्ण नरहरिनाथ गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण कालीकोटवासीहरूलाई म के अनुरोध गर्छु भने, विकास भनेको परिवर्तन भएर जाने वस्तु हो यो, र यसको लागि गति व्यक्तिले दिन सक्छ र यसको गति दिनको लागि मान्छे क्रियाशील हुनुपर्छ, जोसुकै, म मात्रै नभएर। त्यसपछि जनताले आश के गर्छ भने यो परिवर्तन हुन सक्छ भन्छन्। जनतालाई त के हुन्छ भने खानेपानी चाहिएको हुन्छ, बाटो चाहिएको हुन्छ, भोलि चढ्ने केबुल कार चाहिएको छ, चढ्ने गाडी चाहिएको छ, त्यसपछि शिक्षा स्वास्थ्य चाहिएको हुन्छ जनतालाई। अब त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसैले हामी यो नरहरिनाथ गाउँपालिकामा रोड नपुगेको ठाउँमा रोड पुर्याउँछौँ भन्ने हामी चाहिँ जनतालाई एउटा विश्वास दिलाउन चाहन्छौँ। जहाँ विद्युत पुग्न बाँकी रहेको ठाउँ छ, त्यहाँ विद्युत पुर्याउनेछौँ भन्ने विश्वास दिलाउन सक्छौँ। त्यसपछि खानेपानी नपुगेको ठाउँमा खानेपानी पुर्याउँछौँ भन्ने हाम्रा चाहिँ भोलिका यी भनाइहरू र उहाँलाई विश्वस्त पनि गर्नु म यही कुरामा चाहन्छु।
अन्तिममा तपाईँलाई एउटा इन्ट्रेस्टिङ प्रश्न सोध्न चाहन्छु। जस्तो अघिदेखि नै तपाईँले यो सरकारको, नरहरिनाथ स्थानीय सरकारको विलोमना गरिरहँदाखेरि तपाईँलाई यो सरकारका प्रति कुनै 10 अङ्कमा कति अङ्क दिनुहुन्छ भन्ने प्रश्न मैले सोधेँ भने कति दिनुहुन्छ?
मैले नरहरिनाथ सरकारलाई अङ्क दिने होइन, नरहरिनाथ सरकारलाई मैले जगाइदिने हो। म त प्रतिपक्षको भूमिकामा छु। उहाँहरूले जनताको काम गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ, रोड नपुगेको ठाउँमा पुर्याउनुपर्छ, खानेपानी नपुगेको ठाउँमा पुर्याउनुपर्छ, विद्युत नपुगेको ठाउँमा पुर्याउनुपर्छ भनेर उहाँलाई मैले चाहिँ के हो त जगाइदिने हो। यदि मैले बोलिदिएन अथवा हाम्रो पार्टीले बोलिदिएन भने उहाँहरू त सुत्नुहुन्छ नि। तपाईँले एउटा कुरा सुनिराख्नुहोस् त, जब विद्यार्थी सुत्छ नि, जब शिक्षक बस्छ विद्यार्थी सुत्छ, जब शिक्षक हिँड्छ विद्यार्थी बस्छ, जब शिक्षक दौड्छ विद्यार्थी हिँड्छ, जब शिक्षक चाहिँ उठ्छ विद्यार्थी दौड्न सुरु गर्छ। नेता, कार्यकर्ता, प्रतिनिधिहरू के हुन् भनेपछि दौडेन, उडेन भनेपछि जनता उठ्दैन। जनतालाई त हामीले काम ल्याइदिने हो ठाउँ ठाउँमा। त्यसैले गर्दा यो सरकारले जनतालाई काम दियो भनेपछि सरकारलाई नराम्रो कोही पनि भन्ने छैन र यो सरकार जागिनुपर्छ भन्ने मेरो अनुरोध छ।
हस्, तपाईँको समय र यो विशेष संवादका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
हवस् त श्रोतावृन्द, यति बेला तपाईँहरूले सुनिरहनु भएको थियो रेडियो सुनथराली एफएम 90.6 मेगाहर्ज मार्फत बिहानी प्रहरमा हामीले प्रसारण गरिरहेको कार्यक्रम टफ डिबेटमा यहाँहरूका बीचमा हामीले करिब करिब 1 घण्टाको समय लिएर नरहरिनाथको सवालमा र राष्ट्रिय राजनीतिदेखि लिएर नेपाली कम्युनिस्ट पार्टीको पछिल्लो गतिविधिका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। तपाईँलाई के कस्तो लाग्यो यो आजको बहस, प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 98668322832244 मा र रेडियोको विभिन्न सोसियल प्लेटफर्महरूमा पनि यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई सन्देश पठाउन सक्नुहुनेछ भन्दै आगामी दिनमा विविध विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रण राख्दै आजको विषय यो संवादबाट हामी बिदा चाहन्छौँ र प्रविधि मार्फत रहनुहुने कमल बिष्ट र शिशिर बिष्टलाई प्रविधि तर्फबाट सहयोग गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तोता कमल कोपिला पनि बिदा चाहन्छु। नमस्कार, शुभ दिन।